नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा मूलत फागुन 21 को निर्वाचन र त्यसमा प्रत्यक्षतर्फ दलहरूले अगाडि सारेका उम्मेद्वार र त्यो उम्मेद्वार सार्दा देखिएका विभिन्न किसिमका रोचक प्रसङ्ग अथवा फरक शैली। अहिलेसम्म नेपाली काङ्ग्रेसबाट उम्मेदवारी चयनमा पुराना र शीर्ष नेताहरू लगभग छुटेको अवस्था थिएन। आज केही त्यस्ता चर्चित अनुहारहरू काङ्ग्रेसमा टिकट पाउनबाट छुटेका छन्। त्यति मात्रै होइन, काङ्ग्रेसले 165मा 106 जना नयाँ अनुहार उठाएको प्रष्ट देखिन्छ। दलित, जनजाति, महिलाका विषयमा समेत यसपटक काङ्ग्रेसको उम्मेदवारी चयन फरक छ। तर शीर्ष निवर्तमान सभापति शेरबहादुर देउवादेखि लिएर प्रकाशमान हुँदै शशाङ्क कोइरालादेखि सुजाता कोइरालासम्म टिकटबाट वञ्चित भएका छन्। यो काङ्ग्रेसभित्र अचम्मको दृश्य चाहिँ देखिएको छ। विशेष महाधिवेशनको सङ्घारमा टिकट बाँड्दा गगन थापाले जसरी टिकट वितरण गरे, त्यो टिकट वितरणमा देखिएका विभिन्न किसिमका घटनाक्रम आजको चुरो कुरोको चुरो बहसमा हामी समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै नेकपा एमाले, जहाँ केपी शर्मा ओली झापा 5बाट चुनाव लड्दैछन् र नेकपा एमाले भित्र बहुसङ्ख्यक पुरानै अनुहार छन्, यद्यपि त्यहाँ पनि केही नयाँ प्रयासहरू भएका छन्, त्यसमा पनि हामी छुनेछौँ। र नेपाली कम्युनिस्ट पार्टी भनेर चिनिएका नेकपा माओवादीबाट आफ्नो परिचय बनाएका पुष्पकमल दाहाल प्रचण्ड अर्को एउटा परिचय बनाउन खप्पिस छन्। उनी अहिलेसम्म 64 यताका निर्वाचनमा एउटै निर्वाचन क्षेत्रबाट दोहोरिएर चुनाव लडेका छैनन्, त्यो पनि हामी आज जोड्नेछौँ। सँगै रवि लामिछानेदेखि लिएर गगन थापा सरलाई 4मा पुगेका र बालेन शाह काठमाडौँ छोडेर झापा 5मा पुगेका दृश्य पनि हामी तपाईँको सामु प्रस्तुत गर्नेछौँ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः दलहरूले उम्मेद्वार छनौटमा गरेका विभिन्न किसिमका क्रियाकलाप नै चुरो कुरोको चुरो बहसको मुख्य विषय रहनेछ, छलफलको विषय, र यसमा केन्द्रित भएर रोचक तथा घोचक ढङ्गले संवाद गर्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्राध्यापक, वरिष्ठ पत्रकार, लेखक, उहाँका बहुआयामिक परिचय छन्, पुरुषोत्तम दाहाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ यति बेला हिमालय टाइम्सको प्रधान सम्पादक पनि हुनुहुन्छ। एउटा पत्रकारसँग अथवा विश्लेषकसँग गरिएको कुराको हैसियतले म उहाँसँग संवाद गर्दैछु। उहाँसँग क्यामेरा बाहिर कुरा गर्दा उहाँका ठटौली प्रस्तुति र क्यामेरामा उहाँका अत्यन्तै संवेदनशील भएर गहन ढङ्गले गर्ने विश्लेषण आम दर्शकका लागि बडो रुचाइका विषय भएका हामीले पाएका छौँ। र आजको चुरो कुरोको चुरो बहसमा सम्पूर्ण रूपमा हामी फागुन 21कै निर्वाचनमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार, लेखक, प्राध्यापक पुरुषोत्तम दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद। कति महिनापछि भेट हुँदैछ हाम्रो? 1-2 महिना भयो, 1.5 महिना जति भयो।
1.5 महिना जति भयो होला।
त्यो बेला मैले जे भनेको थिएँ झन्डै झन्डै त्यही कुराहरू प्रमाणित हुँदैछन्।
त्यो बिचमा पनि कुरा गर्न खोजेको थिएँ, यहाँको व्यस्तता एकदमै बढ्यो।
मैले होइन, अरूलाई पनि त समय दिनु पर्यो नि।
विशेष महाधिवेशनको बेला तपाईँले एकदमै
म चुरो कुरोको जागिरी भए भए सधैँ भल्थे दिने हो।
हजुरले बरु मलाई हिमालय टाइम्समा दिनु पर्ला, मेरो त हैसियतै हुँदैन।
ठिक छ, प्लिज।
ल ठिक छ, एकछिन रमाइलो गरिहाल्यो। अब आज मूलत फागुन 21कै निर्वाचनमा केन्द्रित भएर संवाद गर्ने मेरो प्रयास रहनेछ। मैले अघि पनि भने पृष्ठभूमिमा यहाँले त दैनिक अब समाचार पनि एडिट गर्ने, लेख्ने जम्मै त्यसैमा गर्नुहुन्छ। यो फागुन 21को निर्वाचनलाई मध्यनजर राखेर दलहरूले जस्तो माघ 6मा प्रत्यक्षतर्फ मनोनयन दर्ता गरे नि, यो उम्मेदवार चयनलाई लिएर यहाँले त्यो उम्मेदवार चयनको विषयलाई कसरी लिनुभएको छ, कसरी अध्ययन गर्नुभएको छ, कसरी अनुसन्धान गर्नुभएको छ, पहिलाभन्दा के फरक छ, हुनुपर्ने कुराहरू भएका छन् कि छैनन्, सबभन्दा पहिला म यहाँबाट सुरुवात गरेँ।
ठिक छ। आज हामी यो रेकर्डिङ गर्दै गर्दा, यो छलफल गर्दै गर्दाखेरि आज शहीद दिवस हो, माघ 16 गते र 1997 सालको शहीदहरूको सम्मानमा आजको दिनलाई सार्वजनिक रूपमा सम्मान गरिएको छ।
हजुर, 16।
त्यसकारणले म सबै शहीदहरूप्रति सम्मान प्रकट गर्छु, किनभने यो जरुरी हो।
हजुर,
यदि हामीले यो कुरा बिर्स्यौँ भने हामीले यो बोल्ने आधार पनि बिर्सेको ठानिन्छ। हामीले पाएको स्वतन्त्रताको आधार भनेको यही नै हो। पहिलो कुरा यो हो। दोस्रो कुरा, तपाईँले जुन विषयवस्तुलाई उठान गरिरहनु भएको छ निर्वाचनको प्रसङ्ग, अब तीन चारवटा अहिले शक्तिशाली राजनीतिक दलहरू देखिएका छन् उम्मेदवारीको सन्दर्भमा। पहिलो नेपाली कङ्ग्रेस, यसमा विवादै भएन। त्यसपछि एमाले, नेकपा एमाले सङ्गठित रूपमा गइरहेछ। अनि त्यसपछि गएर
Nepali communist party,
Nepali communist party, प्रचण्डले नेतृत्व गर्नुभएको पार्टी र मात्रै होइन, 20-21वटा साना ठुला दलहरूलाई एक ठाउँमा जोडेर उहाँले लिएर जानुभएको छ, एकमुष्ट नेतृत्व गरिरहनु भएको छ।
नाम र चिन्है परिवर्तन गरेर आएको छ।
एउटा त्यो तेस्रो पार्टी भयो। अनि अर्को पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो पार्टी पनि भर्खरको हो, तर नयाँ हो, तर पनि उसको आफ्नो एउटा वेग पर्याप्त मात्रामा देखिराखेको छ। अनि त्यसपछि परम्परागत कुरा गर्छ, तर नेपालको वस्तुस्थितिलाई विश्लेषण गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ। उसले पनि 165 स्थानमै उम्मेदवारी दिएको कुरा गरिराखेको छ। त्यसो गर्दाखेरि यी महत्त्वपूर्ण पार्टीहरू भए। अब त्यसका अरू केही पार्टीहरू पनि छन् स्थानीय तहमा, जस्तो कुलमान घिसिङजीले एउटा पार्टी खोल्नुभयो, तर उहाँलाई ठुलो धक्का लाग्यो। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेपछि उहाँलाई धक्का लाग्यो। अब अर्को पार्टी छ, उपेन्द्र यादवजीहरूले सञ्चालन गरिरहनु भएको छ, महन्त ठाकुरहरूसँग जोडिनु भएको छ क्यारे, उहाँहरूको एउटा छ। अर्को सिके राउतजीहरूको छ, हर्क साम्पाङजीको एकदम नै उहाँले यो चाहिँ श्रम संस्कृति पार्टी नामको हिसाबले त हर्क साम्पाङको एकदम नै माटो चिन्ह, राष्ट्रियता, राष्ट्रवाद सबैले परिपूर्ण भएको आफ्नो संस्कृतिसँग जोडिएको पार्टी पूर्वतिर एकदम प्रभावशाली उपस्थिति देखिन्छ जनताको।
अर्को हर्क साम्पाङको छ, श्रम संस्कृति माटो चिन्ह
यी पार्टीहरू हुन्, तर मूलभूत रूपमा सबैलाई हेर्ने भने 5-6वटा पार्टीहरू महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ यो पटकको निर्वाचनमा। केही क्षेत्रीय स्तरमा केही फरक पर्ला, अलिकति सन्तुलनमा फरक, जस्तो श्रम संस्कृति पार्टीले हर्क साम्पाङजीकोले एक ठाउँमा प्रभाव पार्छ, त्यहाँको सन्तुलन निश्चित रूपमा केही हदसम्म प्रभाव पार्छ हर्क साम्पाङको पार्टीले। अहिले हेर्दाखेरि ठाडो हाम्रो आँखाले हेर्दा अझै डेप्थमा हामीले हेर्न पाएको छैनौँ। त्यसपछि गएर कुलमानजीको पनि एउटा खास यो बागमती क्षेत्रमा र चाहिँ यो नारायणीकै पनि केही क्षेत्रमा यसको असर हुन्छ, केही न केही प्रभाव पार्छ।
यो काठ क्षेत्रमा
भनेपछि त्यो पनि क्षेत्रीय स्तरमा केही न केही असर गर्छ र त्यसले थोरै सन्तुलन परिवर्तन गर्छ, यसमा विवाद छैन। तराई मधेसको हकमा पनि उपेन्द्रजीहरूको अथवा सिके राउतजीहरूको पार्टीहरूले जो कोलिसनहरू विकास भइरहेछ उनीहरूकोले पनि केही न केही सन्तुलनमा प्रभाव पार्छन्, विवाद छैन। तर मुख्य रूपमा चाहिँ यिनै 4-5वटा पार्टीहरू छन्, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा अहिले नेपाली कम्युनिस्ट पार्टी भनेको अब रासपा भयो अनि राप्रपा। मलाई लागेको मूल पार्टीहरू राष्ट्रिय स्तरमा यिनीहरूले जसले चाहिँ सबै 165 स्थानमै उम्मेदवारी दिएका छन्।
तपाईँले अहिले नाम लिएका मूलत यी चर्चित पार्टीहरू चर्चामा आएका यी सबै राष्ट्रिय पार्टी बन्लान् त?
होइन, बल्लान नबल्लान अलग कुरा हो, नबन्ने भन्ने त केही आधार भएन, किनभने निश्चित प्रतिशत तलको सङ्ख्या ल्याइसकेपछि तपाईँले एउटा सिट मात्रै पनि संसदमा जित्नुभयो भने त नेसनल पार्टी भइहाल्छ नि। जस्तो 10 सिट ल्याएर पनि 3 लाख नपुर्याएको, त्यो चाहिँ 10% नपुर्याएको हुनाले माधव नेपालजीको पार्टी राष्ट्रिय हुन सकेन।
माधव नेपालकै पार्टी छ,
अब त्यस्तो खालको कन्ट्राडिक्सनहरू केही होलान्, हामीले अहिले नै अनुमान गर्नु हुँदैन, अझै समय छ, अझै तपाईँ 35 दिन बाँकी छ चुनावको, 35-36 दिनभित्रमा त रात्रै अग्राख पलाए भन्छन्, कहाँ के हुन्छ के हुन्छ। चुनाव अहिले मान्छेले भन्छन् बडो विश्वस्त छौँ नि हामी, चुनाव हुन्छ भन्ने होइन, चुनाव हुन्छ भन्ने कुरा हामी बडो विश्वस्त छौँ।
चुनावै हुन्छ कि हुँदैन भन्नेमा छन् मान्छे,
अहिले अनेक चर्चाहरू आइरहेछन्, भोलि अदालतले कस्तो फैसला गर्छ भनेर अर्को चर्चा आइरहेछ। यही बिचमा पर्सि कति गतेदेखि हो, फागुन 1 गतेदेखि दुर्गा प्रसाईजीहरू चाहिँ आन्दोलनको राँको बाल्ने भनेर कसिएर हिँड्नु भएको छ, कति राँको बल्छ थाहा छैन, तर उहाँले त्यो हामी त्यो काम गर्छौँ भनिरहनु भएको छ, होइन, उहाँ हुन दिँदैनौँ भनिरहनु भएको छ, उहाँको अवस्था त्यो छ, उहाँहरूले त्यो दिनुहुन्छ कि हुन्न मलाई थाहा छैन, तर कमसेकम त्यसको पनि केही न केही प्रतिक्रियाहरू त विकास भइराखेका छन्।
चुनाव हुनै दिँदैन भनिरहनु भएको छ नि उहाँहरू त।
त्यस कारणले मेरो बुझाइमा फागुन 21 को चुनावको सन्दर्भमा अझै 35-36 दिन बाँकी छ, त्यसका आधारमा हामीले मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब उम्मेदवारी चयनकै विषयमा नेपाली काङ्ग्रेसबाटै जाउँ त हामी सबभन्दा पुरानो पार्टी, भर्खरै विशेष महाधिवेशन सम्पन्न गरेको पार्टी, सधैँभरि नेपाली काङ्ग्रेसमा टिकट वितरण चाहिँ एउटा त्यो घाँटीको हड्डी जस्तो हुने क्या, अड्क्या जस्तो भइराख्ने, कहिले टिकट बेचे भन्ने आरोप काङ्ग्रेसभित्र खेप्ने, कहिले आफ्ना नातावाद परिवारवादले टिकट they, पुरानालाई मात्रै they ticket they, उही पुरानै दोहोरिए, भ्रष्टाचारीलाई फेरि टिकट they भन्ने परिप्रेक्ष्यमा 106 जना काङ्ग्रेसमा नयाँ अनुहार यसपटक आएका छन्। गगन थापा नेतृत्वको काङ्ग्रेसले 106 जना नयाँ अनुहारलाई टिकट दिएको छ। त्यसमा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा 34 वर्षदेखि निरन्तर डडेलधुरावासीले जनप्रतिनिधिका रूपमा पठाए, कुनै निर्वाचन नहारेको एकजना व्यक्ति हुनुहुँदो रहेछ शेरबहादुर देउवा, उहाँ टिकटबाट वञ्चित हुनुभयो। अहिले त्यो क्षेत्र बडो चर्चाको विषय भइराख्ने क्षेत्र त्यति चर्चाको शिखरमा छैन, पटक पटक प्रधानमन्त्री पाएको क्षेत्र। यहाँबाट सुरु गरौँ न, शेरबहादुर टिकटबाट वञ्चित हुँदा त्यो पनि संसदीय इतिहासमा 48 सालदेखि 79 सालसम्मको निर्वाचनमा अविच्छिन्न जित्दै आएका शेरबहादुर, अरू कोही पनि छैन, त्यो व्यक्ति टिकटबाट वञ्चित हुँदा नेपाली काङ्ग्रेसलाई कस्तो असर पार्ला?
होइन, पहिलो कुरा त हेर्नुहोस्, अब यो धेरै जटिल प्रश्न पनि हो यो, अनि सजिलै उत्तर दिन पनि सकिन्छ। पुरानोलाई विस्थापित गर्दै गएपछि नयाँ आउँछ भन्ने कस्तो सजिलो छ भने पुरानो पात नजरिकन नयाँ पात पलाउँदैन, शेरबहादुरलाई नहटाइकन हुँदैन थियो भन्ने एउटा उत्तर त सजिलो छ, तर सजिलो उत्तर छैन।
त्यो सक्यो, त्यति भने सक्यो। हजुर,
कि शेरबहादुरजीको प्रसङ्गमा भन्ने हो भने शेरबहादुरजीले 2 महिनाको समय माग्नु भएको थियो, यो निर्वाचन छौन्जेल हामी केही नगरौँ, त्यसपछि साधारण मतलब नियमित महाधिवेशन गरेर हामी जाउँ भन्नुभयो उहाँले। तर उहाँको हस्ताक्षर लिएर हामी चुनावमा जान सक्दैनौँ, जनतासँग हामी मुखातिब हुन सक्दैनौँ, सामना गर्न सक्दैनौँ भनेर गगनजीहरूले आफूलाई प्रतिपक्षको रूपमा उपस्थित गराउनु भयो र उहाँहरूले विशेष महाधिवेशन बोलाउनु भयो र देशभरिबाट उहाँहरूको अनुसार, उहाँहरूको दाबी अनुसार, मलाई थाहा छैन किन मैले सिग्नेचर पनि हेरेको छैन, ती हुन् कि होइनन् त्यो पनि थाहा छैन, मान्छे जम्मा भएको हिसाबले
निर्वाचन आयोगले हेऱ्यो नि, सर्वोच्चले हेर्यो, सकिगयो त,
होइन सुन्नु न, त्यो अब यही आश्चर्यको छ, 6 घन्टाभित्रमा निर्वाचन आयोगले त्यो चाहिँ 2500को हस्ताक्षर हेरिसक्छ, कसैले कल्पना गर्छ? म चाहिँ गर्दिनँ है। निर्वाचन अदालतले यत्रो ठुलो राष्ट्रिय मुद्दा भएको एउटा पार्टीको कुरालाई उसले चाहिँ त्यसलाई महत्त्व नदिकन थानको लगाएर भविष्यमा गरौँला भन्ने हिसाबले छोड्छ, छोड्दैन। त्यसैले यो विषय हामी नचलाउँ आज, किनभने यो प्रसङ्ग चलाउन थाल्यो भने हामी फेरि भड्केर अन्त जानुपर्ने स्थिति हुन्छ।
त्यतै रुमलिन्छ।
त्यो
तर म के चाहन्छु भने शेरबहादुर बिनाको काङ्ग्रेसको
होइन, एकछिन होइन, शेरबहादुर बिनाको काङ्ग्रेस भन्ने कुरा होइन।
चुनाव के
यो यस्तो कस्तो हुन्छ भने यो राजा मरेर राज्य हराउँदैन भन्छन्। अब नेपाली काङ्ग्रेसको इतिहास पनि त्यस्तै हो, कुनै नेता नभएर पार्टी नरहने भन्ने कुरा हुँदैन। कुनै पनि पार्टीको कुनै कुनै पार्टीमा चाहिँ त्यो हुन्छ, नेतृत्वका कारणले पार्टीको प्रभाव रहिराखेको हुन्छ। जब पार्टीको प्रभाव, पार्टीको संयन्त्र र प्रभाव या सिद्धान्तका आधारमा नेता बनेको हुन्छ भने त्यसलाई खासै क्षति पुग्दैन। तर एउटा गम्भीर हुने कुरा के हो भने शेरबहादुरजीलाई हटाउँदाखेरि प्रतिशोध र घृणाको आधारमा हटाइएको छ। एकदम नै यसले मलाई लाग्छ अहिले चुनावका बेलामा नेपाली काङ्ग्रेसमा खासै असर नपर्ला, नदेखिएला, तर भविष्यमा यसको गम्भीर परिणाम, गम्भीर असर हुने अवस्था छ। किनभने जब तपाईँ बलजफ्ती कसैलाई घचेड्नुहुन्छ, त्यसपछि त्यो घचेडिएको मान्छे पराजित अनुभव गरेर बस्छ कि त्योसँग जोडिएका मान्छे पराजित भएर बस्छ अनुभव गरेर बस्छन् कि बस्दैनन्, त्यसले धेरै मूल्य राख्छ जस्तो मलाई चाहिँ लाग्छ। अब अहिले शेरबहादुरजी 34-35 वर्ष जुन क्षेत्रबाट नेतृत्व गर्नुभयो डडेलधुराबाट, त्यहाँ अहिले नयाँ युवा, सशक्त युवा, गगनजी जत्तिकै युवा, अहिलेको सभापति जत्तिकै युवा चाहिँ अहिले त्यहाँ चुनाव लड्दैछन्। उनको नाउँ हो नयनसिंह महर।
महर
नयनसिंह महर पनि नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भइसकेको मान्छे, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भइसकेको मान्छे, कमजोर मान्छे छैन। अर्थात् शेरबहादुर देउवा नहुँदा पनि नेतृत्व कमजोर होला भनेर त्यो क्षेत्रमा भन्ने स्थिति त छैन। तर शेरबहादुर भनेको पञ्चायतको बेलाको आन्दोलनले विकास गरेको मान्छे हो। उहाँको बारेमा सेरे पश्चिम भनेर सिके प्रसाई, तपाईँले नाम सुन्नुभएको छ?
छ
झापाको नेपालको समाजवादी विचार चिन्तनको बीपी पछिको सबैभन्दा धुरन्धर व्यक्तित्व हुनुहुन्छ सिके प्रसाई। उहाँले धनगढीमा पुगेर, म पनि सँगै थिएँ है त्यो बेलामा, त्यसो भन्दाखेरि 2038 सालको कुरा हो यो, सेरे पश्चिम भनेर उहाँले नाउँ राखेको, सेरे पश्चिम अर्थात् त्यो पश्चिम क्षेत्रको, सुदूरपश्चिम क्षेत्र त्यो बेलाको, त्यो अब त्यो अहिलेकै कर्णाली पारीको क्षेत्र, त्यो क्षेत्रमा नेतृत्व गर्ने, सङ्घर्ष गर्ने मान्छे भनेर शेरबहादुरलाई भने हो। अब कार्यकारी परिस्थितिले धेरैचोटि सत्तामा बस्दाखेरि विवाद हुन्छन्, अहिले उहाँहरूको विवाद भयो, हट्नु अलग कुरा हो। तर त्यही ढङ्गले नेतृत्व गर्ने सामर्थ्य अबको नयाँ पुस्ताबाट कति हुन्छ त्यो चाहिँ गम्भीर कुरा छ। तर के चाहिँ हुँदैन भने त्यो रिक्तता जुन छ नि, शेरबहादुरजीको रिक्तता होइन कि रिक्तता भर्ने पुर्ने कुरा गर्नु हुँदैन अबको नयाँ पुस्ताले, होइन, आफ्नो क्षमतालाई अगाडि बढाउने हो, आफ्नो क्षमतालाई।
तिक्तता चाहिँ रहने भयो।
त्यो गर्दाखेरि मलाई के लाग्छ भने शेरबहादुरजी नहुँदाखेरि समग्र नेपाली कङ्ग्रेसमा एउटा तिक्तताको धरो बसेको छ माथिदेखि तलसम्म, त्यो सत्य हो। तर स्थानीय स्तरको नेतृत्वको कुरा गर्ने हो भने धेरैजना छन्। अहिले डडेलधुराकै सन्दर्भ भन्ने हो भने चाहिँ मेरो बुझाइमा नयनसिंह महरसँग त्यो क्षमता छ, बोल्न पनि सक्ने, पढ्ने पनि। फिलोसफीको कुरा गर्दा म एउटा रमाइलो कुरा सुनाउँछु। गएको महासमितिको बैठकमा एउटा गजब प्रस्ताव छ त्यो नयनसिंह महरको, त्यो मैले पढेको छु कि त्यो बेजोड विचारसहितको त्यो प्रस्ताव छ। मान्छे हाम्रोमा त यहाँ काङ्ग्रेसमा पढ्ने चलन छैन नि त, त्यो एउटा केटाले ल्यायो भनेर चाहिँ यदि यहाँ काठमाडौँमा चमक धमकमा हुर्किएको अर्को कुनै नेताले ल्याएको भए त्यो बाहवाह हुन्थ्यो। त्यो बिचरा त्यो सुदूरपश्चिमको एउटा गाउँको केटोले ल्याएको हुनाले त्यो बाहवाहीमा परिणत भएन त्यो, नत्र भने उसको वैचारिक बडो स्पष्ट ढङ्गले उसले आफ्नो प्लानिङहरू सबै प्रस्तुत गरेको छ, त्यो आयो। तर देशभरि यसको असर चाहिँ पर्छ शेरबहादुरजीको अभावमा। जस्तो तपाईँले एउटा कुरा भनौँ, शेरबहादुरजीका सबभन्दा सम्म चाहिँ कलिगहरू त्यो बेलाको उहाँसँगको को को मान्छे हुन्थ्यो साथीहरू, पूर्णबहादुर खड्का, उहाँ चुनाव लड्नु भएन, यद्यपि उहाँको भाइ चुनावमा विष्णुलाई दिएको छ भाइलाई, होइन।
विष्णु खड्का,
त्यहीँ जिल्लामा अर्को हृदयराम थानी लड्नु भएन, त्यो पनि सङ्घर्षबाटै आएको मान्छे हो, त्यहाँ पनि अर्को मान्छेलाई चाहिँ उम्मेदवारी दिए जस्तो लाग्छ मलाई त्यहाँ, होइन। जस्तो भनौँ न, अब अर्जुन नरसिंह केसी लड्नु भएन, हुन चाहिँ अर्जुन नरसिंह केसीजी अब समानुपातिकमा पर्नु भएको छ, उहाँको भाइलाई जगदीशलाई दिएको छ, अब अर्को भाइ केन्द्रीय सदस्य हुनुभएको छ, गगनजीको आफ्नै फ्यामिली मेम्बरहरू उहाँहरू, अब त्यो हिसाबले एउटा पाटो भयो। तर कलिगको हिसाबले, शेरबहादुरजीको कलिगको हिसाबले अब उहाँ बिस्तारै राजनीतिबाट पन्छिने उहाँको उमेर भयो। जस्तो काठमाडौँको कुरा गर्नुहुन्छ, नयाँ पुस्ताको बलियो विद्यार्थीलाई, बलियो नेतालाई दिएको छ, युवालाई, प्रबल थापा भन्ने हुनुहुन्छ यहाँ। प्रकाश मानजीको पनि अब सिफ्ट भएर गयो। प्रकाश मानजी अब हेर्नुहोस् है, शेरबहादुर देउबा, प्रकाश मान सिंह, अनि तपाईँ पूर्वतिर जानुहोस् एकचोटि, डाक्टर शेखर कोइराला हुनुहुन्छ, कोइराला परिवारको लिगेसीमा। अब उहाँका दुईजना अरू सँगसँगैको परिवारको सदस्यहरू डाक्टर शशाङ्क र सुजाता पछिनु भयो पोलिटिक्सबाट, बिस्तारै पाखा लाग्ने स्थिति सिर्जना भयो। यो शेरबहादुरजी पाखा लाग्दाखेरिका परिणाम हुन्। हो, एउटा बिचमा विमला निधिजी हुनुहुन्छ, महेन्द्रनारायण निधिको सुपुत्र हुनुहुन्छ उहाँ। महेन्द्रनारायण निधिको सुपुत्रको हिसाबले होइन, उहाँ आफै सङ्घर्ष र त्यो चाहिँ पूर्ण रूपमा सङ्घर्षबाट आएको व्यक्ति हो। सांसदको कुरा गर्ने हो भने अहिले सभापति गगनजी हुनुहुन्छ, नयाँ नयाँ भन्नुहुन्छ, उहाँ र उहाँ बराबर जस्तै सांसद हुनुभएको छ यदि अवधिको हिसाबले हेर्ने हो भने। त उहाँ एउटा जोगिनु भएको छ बिचमा फुत्रुकसँगले, नत्र बाँकी बलबहादुर केसी सोलुखुम्बुमा ठ्याक्कै शेरबहादुरजी पछि नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुभएको बलबहादुर केसी होइन भन्नुभयो, तर परिस्थितिले उहाँले अनुभव गर्नुभयो नि त, परिस्थितिलाई अनुभव गर्न त पाइयो नि त, त्यो हिसाबले उहाँ पन्छिनुभयो।
उहाँले त घोषणै गरेर म लड्दिनँ भन्नुभयो।
तपाईँ अहिले अधिकतम ठाउँमा हेर्नुहुन्छ भने त्यो समकालीन राजनीति गर्ने मान्छेहरू शेरबहादुरजीका, जस्तो ओमकारजी त्यहाँ गगनजीको केन्द्रीय सदस्य हुनुभयो, तर उहाँको राजनीति स्पेस छैन। अन्त गोपाल मानजीको अर्को स्पेस छैन, उहाँ पनि केन्द्रीय सदस्यता बनाउनु भयो।
गोपालमान श्रेष्ठ,
अहिले नयाँ पुराना जोड्ने काम गगनजीले प्रयत्न गरिरहनु भएको छ, सकेसम्म नभत्कियोस् तन्तु भन्नलाई, तर त्यो तन्तु नभत्कियोस् भने पनि एउटा धार त निर्माण भइराखेको छ नि त, एउटा धार त निर्माण
यो सधैँका लागि उहाँहरूको राजनीतिमा पूर्णविराम लाग्यो हो। अब फेरि एउटा माघले जाडो जाँदैन भने जस्तो।
होइन अहिले नै नै अब उमेरले पनि गर्छ धेरै, त्यस्तो अब अगाडि बढेर नयाँ केही गरौँ भन्ने अवस्था छैन नि त। अब न जनतासँग जोडिनु भएको छ, न नेतृत्वसँग। अब नेतृत्वसँग कति दिन झुन्डिने समस्या त्यो पो त।
अब तपाईँले अघि भन्नुभयो नि नयाँ पात पलाउने पुराना पातहरू झर्दै जाने स्थिति पनि त होला नि। राजनीतिमा शेरबहादुर देउवाले 48 सालमा, मैले बारम्बार पटक पटकको अन्तर्वार्तामा भन्ने गर्छु, 48 सालमा शेरबहादुर देउवा गृहमन्त्री हुँदा म सानो बच्चा थिएँ, मेरो हजुरबुवा एकदमै हिष्टपुष्ट हुनुहुन्थ्यो, उमेरै थियो, मेरो बुवा त झन् अब बैसमै हुनुहुन्थ्यो। आज तिनै शेरबहादुर देउवा काङ्ग्रेसको सभापति छन्, छैटौँ पटक प्रधानमन्त्रीको प्रतीक्षामा छन्।
तपाईँलाई एउटा
मेरो हजुरबुवा बित्या वर्षौँ भइसक्यो, बुवा बुढो भइसक्नुभयो, मेरो छोरी अब 14 वर्ष भइसक्यो।
होइन, एकछिन है, होइन मैले होइन शेरबहादुरजीलाई आउनुपर्छ भनेर मैले होइन, मैले के भने खालि अहिले हामीले विश्लेषण गर्दा उहाँको उमेर समूह र यो अहिलेको अवस्थालाई पनि गर्दैछ होइन।
भनेपछि तिनै शेरबहादुरलाई हामीले फेरि बेहोरिरहनु पर्ने होइन, त्यही उमेर समूह भने कि मैले यसलाई स्वाभाविक मान्न सकिँदैन उहाँहरूको बहिर्गमनलाई।
स्वाभाविक त्यतिखेर हुन्थ्यो जतिखेर स्वाभाविक ढङ्गले विस्थापन गरिन्थ्यो के। हरेक कुरा के हुन्छ भने तपाईँ स्वाभाविक ढङ्गले विस्थापन गर्नुहुन्छ भने त्यो अत्यन्त स्वाभाविक भएर जान्छ। तपाईँको हजुरबा हुनुहुन्छ भन्न थाहा छैन, बितिसक्नुभयो, मानिलिउँ तपाईँको हजुरबा 90 वर्षको हुनुभयो, त्यो हजुरबालाई बित्ने उमेर समयसम्म पर्खिनु पर्यो कि तपाईँ उमेरदार हुनुहुन्छ, नाति 30 वर्षको हुनुहुन्छ, यो त्यो 90 वर्ष बुढा किन बाँच्ने भनेर घचेर लगेर लडाइदिन थाल्नु भने के हुन्छ?
बितिसक्नुभयो, मैले अघि भने मैले काङ्ग्रेसको सुन्नु है, अब यस्तो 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 क्या दाइ, म यो कुरा भन्नै पर्छ तपाईँलाई, यो कुरा भन्नै पर्छ क्या मैले।
त्यस कारणले यसलाई होइन, एकछिन नै तपाईँ मात्रै कुरा गर्ने म भन्छु न, मेरो कुरा त सक्नु पर्यो नि। तपाईँहरूका कुरा सुन्न त म कुनै हालतमा तयार छैन, मेरो कुरो सुन्न आउनु भएको छ।
ल भन्नु, ल ल भन्नु।
तपाईँ 90 वर्षको हजुरबालाई लखेटी लखेटी खेदाएर खुट्टा सुट्टा भाँचेर खेद्नुहुन्छ, त्यो अस्वाभाविक भयो। तपाईँ नयाँ बस्नुपर्छ यो घरमा भन्ने नाउँमा तपाईँले पालन पोषण गरेर सम्मानजनक ढङ्गले उहाँको निधनलाई स्वाभाविक दिनसम्म पर्खिनुभयो भने के हुन्छ भने तपाईँ पछिको मान्छेले होइन, एकछिन होइन, तपाईँको पछिको पुस्ताले तपाईँलाई त्यसै गरी अनर गर्छ।
त्यो ग्रेसफुल एक्जिट हुन्छ, त्यो ग्रेसफुल एक्जिट हुन्छ।
यदि तपाईँले तपाईँको हजुरबालाई भन्ने चलन छैन, यो एउटा नाति र हजुरबाको बाबुको कथा बुढो कथा कति राम्रो छ तपाईँलाई हो, त्यही अवस्था सिर्जना गर्नु हुँदैन।
त्यो डोकोको कथा मैले बारम्बार भन्छु क्या यो।
राजनीतिमा पनि यो गम्भीर कुरा हो।
अब यो कुरा के तपाईँ काङ्ग्रेस तपाईँले जति म बुझ्नै सक्दैन, स्वर्गको अगाडि इन्द्रको बयान म गर्नै सक्दैन। अब तर यो कुरा नभनी नहुने भयो क्या। यो कल्चर कसले बसाल्यो भन्ने कुरा एकचोटि हेरौँ है। गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको झगडा कति पर्थ्यो त्यो तपाईँलाई नै थाहा छ, हामीलाई थाहा छैन। तपाईँले नथाहा भएका कुरा हामीले बुझ्नै सक्दैनौँ। त्यो बेला एकपटकको झगडामा यिनै शेरबहादुर देउबा, शैलजा आचार्य र रामचन्द्र पौडेलले यी तिनजना बुढाहरू अब चुनाव नलड्ने भनेर केन्द्रीय समितिमा निर्णय गराए। त्यो तपाईँलाई थाहा छ नि, थाहा छ नि। शेरबहादुर देउबा, शैलजा आचार्य र रामचन्द्र पौडेलले नै गराएका। आज त्यही कुराले तिमी अब चुनाव नलड भनेर त्यसले लखेट्यो कि लखेटेन शेरबहादुर देउबालाई? एक अर्को 2059 सालमा गिरिजाप्रसाद कोइराला विरुद्ध पार्टी फुटाएर फेरि प्रजातान्त्रिक काङ्ग्रेस भएर फर्केर आएका यिनी शेरबहादुर देउबा होइनन्? डोको कसले फालेको थियो?
यो एकछिन यो एकछिन होइन, एक सेकेन्ड।
अनि त्यो त गगनले सिक्नु पर्यो, गगनले फाल्ने अर्को आउँछ फेरि।
तपाईँ नराम्रा कुराहरूलाई मात्रै भोलिका दिनमा प्रयोग गर्दै जाने कि नराम्रा कुरा हुन् यी भनेर त्यसलाई सुधार गर्दै जाने?
राम्रो त यो, राम्रो त यो हो त।
नयाँ मान्छेले सोच्ने कुरा के? हिजो तैँले मान्छे मारिस्, त्यस कारणले अहिले मैले मान्छे मार्नुपर्छ। हिजो तैँले भ्रष्टाचार गरिस्, अहिले मैले पनि भ्रष्टाचार गर्नुपर्छ भन्ने कुरा हो त नयाँ कुरा होइन। नराम्रो कुरा हो त्यसलाई मान्ने हो भने यो पनि नराम्रो। हामीले भन्ने कुरा त्यो हो कि जुन कुरा हिजो जस्तो उहाँहरूले त्यो बेलामा झगडा भयो तिनजनाको, तिनजना झगडा हो भने के गर्ने भन्दा तिनैजना, गणेशमानजी त यसै चुनाव लड्नु भएको थिएन, किसुनजी त पनि हराएर पन्छाइराखेको थियो, जम्मा गिरिजाप्रसादको मात्रै प्रश्न थियो त्यो बेलामा।
डोको कथा आयो क्या यहाँ,
जति जो गफ गरे पनि उहाँ पावर थियो, उहाँले जे मन लाग्छ त्यही गरिदिनुहुन्थ्यो, उहाँको नियन्त्रण चल्थ्यो। त्यो हिसाबले त्यो बेलामा सम्मान गर्न यी दुईटा बुढा साथमा राखियो भने भोलि काङ्ग्रेस डुब्छ भनेर यो बठाइ गरेर उहाँहरूले गराएको कुरा हो। त्यो बिचमा ल्याएर जोडेको कुरा हो। त्यो बठाइ गरेको भनेको यिनीहरूलाई पन्छाएर होइन कि यिनीहरूलाई जोडेर, जे गरी भए पनि जोडेर भन्ने कुरा थियो। अहिले त त्यो छैन नि। अहिले समस्या के भयो भने तपाईँलाई कसैले गलत त्यायो भने तपाईँले मलाई सम्मान गरो भन्नुहुन्छ कि इख राख्नुहुन्छ मनमा? अहिलेको समस्या यही हो नेपाली काङ्ग्रेसको। मैले त्यो बारम्बार के भनिरहेको छु भने अहिले शान्त छ, तपाईँ याद गर्नुहोला, चुनावको बेला छ, कोही बोल्दैन। किन बोल्दैन भने रासोपा बलियो भएर नआएको भए काङ्ग्रेसमा 17वटा यिनीहरू चाहिँ विद्रोही उम्मेदवार बागी बागी हुन्थे।
बागी नै बागी हुन्थ्यो होला है,
अहिले के भइदियो भने रासोपा बलियो भए जस्तो देखियो, आक्रामक शैलीले आयो, त्यस कारणले सबै नेपाली काङ्ग्रेसका मान्छेहरू चाहिँ होइन भाइ अहिले चाहिँ चुनावमा सबैले सबैलाई सहयोग गरौँ भन्नेतिर गए।
तै चुप मै चुप छन्।
अहिलेको भनेको कुरा त्यो हो। त्यस कारणले तपाईँले त्यो हरेक कुरालाई तपाईँले हरेक कुरा शक्तिले बलपूर्वक मात्रै थुतेर लिनुपर्छ भन्ने बनाउनु हुँदैन। कुनै चिज नथुतिकन पनि सहज ढङ्गले पनि गर्नुपर्छ। त्यो काम भएन काङ्ग्रेसमा। अब मैले यति भने यो काङ्ग्रेसको विगतको कुरामा।
अब 34 वर्षदेखिको विरासत शेरबहादुरको नयन सिंहले थाम्लान्?
अब त्यो चाहिँ नयन सिंहको क्षमतामा निर्भर पर्ने कुरा थियो। हामीले थाम्छन् थाम्दैन, अहिले चुनावको बेला छ, मैले थाम्दैनन् भने उसलाई भोट घट्ला, थाम्छन् भने धेरै ठुलो भोट आउला, त्यो होइन।
ल ठिक छ, तर एउटा कुरा ऐतिहासिक काम त भयो नि काङ्ग्रेसमा।
मैले देखेको
106 जना नयाँ आए, सधैँभरि पुराना आउँथे, नातावाद कृपावादको आरोप लाग्थ्यो, टिकट बेचेको आरोप लाग्थ्यो, व्यापारीहरूले टिकट पाएको आरोप लाग्थ्यो,
होइन, यो आरोप लगाउने पनि अहिले पनि छन् है। यो बारेमा मैले म खोल्दिनँ अहिले, किनभने अहिले म भन्दिनँ। आज पनि छन्, नाता पनि छन्, कृपा पात्र पनि छन्, अनि उहाँहरूका व्यापारीहरू पनि छन्, सबै छन् कि यो गफै हो जम्मै।
व्यापारी पनि छन्
यो के हो भने एक अर्काको नाकमा अर्काको नाक देख्छ मान्छेले, आफ्नो नाकमा देख्दैन के। अहिलेसम्म अर्काको नाक हेरिरहनु भएको थियो जो साथीहरू हुनुहुन्थ्यो नि, गगनजीहरू या काङ्ग्रेसको अरू मान्छे, अर्काको नाक, शेरबहादुरको नाक मात्रै देख्नुहुन्थ्यो। अब अहिले उहाँको नाक चाहिँ अर्काले देख्न थालेछन् कि यति कुरो चाहिँ बुझ्नुपर्छ। त्यस कारणले यो दोष लाउने काम होइन। मुख्य कुरा के हो भने 106 जना नयाँ दिनुभयो, राम्रो कुरा गर्नुभयो, इन्ट्रोड्युस गर्ने प्रयत्न गर्नुभयो, त्यो नराम्रो कुरो भन्दिनँ। अहिले 10-11 जना महिलाहरूलाई दिनुभएको छ, त्यो राम्रो कुरा हो। जस्तो पूर्वमा लडाकु एकजना बहिनीलाई, त्यो सरिता प्रसाद भनेको लडाकु हो, नेपाली काङ्ग्रेसमा त्यो धेरै लामो समयदेखि लडाकु हो, उसलाई दिएको छ, राम्रो कुरा हो। काठमाडौँमा नानु मैया बास्तोला छिन्, ती पनि लडाकु नै हुन्, महिला सङ्घदेखि विद्यार्थी युनियनदेखि लड्दै आएकी मान्छे हुन्, उनलाई पनि दिएको छ। मिना खरेल उसको रविसँग उनको परेको छ, रवि लामिछानेसँग।
रविसँग।
अहिले चितवनको कुरा गर्नुहुन्छ भने हिजो रवि लामिछानेलाई बाबा गर्ने मान्छेलाई अब चितवनका मान्छेमा एउटा गजब परीक्षण पनि हुँदैछ उनीहरूको। त्यो जमिन टेकेको र त्यहाँ सेवा गरेको, तिनले अरू कुनै कुरो गरिनन्। पहिला नेपाल विदेशमा काम गर्थिन् होला, त्यसपछिका दिनमा भन्ने हो भने विपन्न परिवारको सेवक भएकी छन्, तिनको परिचय त्यो हो। म पनि चिन्छु, हामीले पनि
बिचराहरू त्यो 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 माओवादीलाई भोट हालेर जगन्नाथले टिकट नपाउँदा मेयरमा रेणुलाई भोट हाल्नु पर्दा यी सबै काङ्ग्रेसबाट बाहिरिएर रुँदै बसेको थिएँ कि म एकचोटि चितवनमा गएको थिएँ त्यति बेला,
होला। अब मैले चाहिँ के भनेको भने यिनी चाहिँ यिनलाई पहिला महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानको म अध्यक्ष थिएँ 2 वर्ष अगाडिसम्म। यिनलाई पहिला सम्मान गरेको पनि हो, त्यो एकदम सोसल सर्भिस गरेको भनेर उनले अत्यन्तै राम्रो काम गरेछिन्। अब चितवनका मान्छेहरूले अब उनीहरूको अग्नि परीक्षा हुँदैछ त्यो क्षेत्रका मान्छेहरूको। महिला हो, त्यस्ता मान्छेलाई त कसैले भन्दैन, राम्रो मान्छे त हिजै दिनु पर्थ्यो, अहिले दे, राम्रो कुरा गरे काङ्ग्रेसले। अरू पनि दिएको छ, जस्तो दैलेखमा महिला नै दिएको छ, रुकुममा प्रचण्डसँग सबभन्दा गजब त कुसुम थापा भन्ने बहिनी हुनुहुन्छ, उहाँ पर्वत हो उहाँको माइती, तर उहाँ त्यहाँ बिहे गरेर जानुभएको, त्यहीँ आफ्नो कार्यक्षेत्र बनाउनु भएको छ।
रुकुममा प्रचण्डसँग भिड्दै
प्रचण्डसँग चुनाव लड्दै हुनुहुन्छ, त्यो पनि ठुलो कुरा हो नि। प्रचण्डसँग चुनाव लड्ने, रवि लामिछानेसँग अहिलेको सबभन्दा बढी भोट लिएर जितेको हिजोका दिनमा रविसँग चाहिँ महिला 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 यसो हेर्ने हो भने त यो अहिले नेपाली काङ्ग्रेसले जो नयाँ महिलाहरू दिएको छ नि, सकेसम्म यिनीहरू नजितुन् भन्ने हिसाबले हार्ने हार्ने ठाउँ छानेर दिया जस्तो पनि देखिन्छ। एक प्रकारले बटाइ गरेको थियो। देख्यौ नि, होइन, देख्यौ नि हामीले महिलाहरूलाई कति दियौँ, जितेर आयो भने हामीले जितायौँ भन्न बेर छैन, तर जितेर आयो भने जस्तो कुसुमले पुष्पकमल दाहाललाई जितिन् भने, जित्नुभयो भने कुसुम थापा बहिनीले, त्यो वास्तवमा ठुलो भिक्ट्री हुन्छ।
दैलेखमा पनि दिएको छ
तर हार्दा पनि ऊ हारेको मानिँदैन, किनभने पुष्पकमल दाहालसँग हार्नु भनेको त्यो अत्यन्त सामान्य कुरा हुन्छ, तर उनको लागि गौरवकै विषय हुन्छ। तिनले एउटा राम्रो सम्मानजनक मत ल्याइन् भने राम्रो कुरा हुन्छ। त्यो मिनाले त्यहाँनिर चुनाव जित्नुभयो भने यहाँ काङ्ग्रेसले जिता मान्थे, त्यहाँको पब्लिकले हुन्छ, त्यो आँट गरेको छ, त्यो साहस गरेको छ। अनि यस्तो कुराहरू छन् नि, अरू अरू ठाउँमा पनि छन्। जस्तो अब नेपाली कङ्ग्रेसले चुनावमा 10-11 जना महिलाहरूलाई चाहिँ उठाएको छ, एकदम नै राम्रो गरेको छ। म त्यो कुरामा सम्मान गर्छु महिलाहरूको हकमा। दलित उठाएको छ, प्रकाश स्नेहीलाई लडाएको छ बझाङबाट, एकदम राम्रो, एकदम बुलेट त्यो नेतृत्वमा ल्याउने केही दलितहरू छन्।
स्नेही
2-3 जना त मलाई जहिले पनि नाम लिन मन लाग्छ। एउटा मिन विश्वकर्मा अहिले कतै छैनन् जस्तो लाग्छ मलाई। त्यसपछि गएर जीवन परियार अर्को भाइ छ कास्कीको, त्यो एकदम बेजोड यी दलितहरूबाट आएका, प्रकाश भाइ दलितबाट आएको। अनि पुरानो पुस्तामा हेर्ने हो भने चाहिँ मानबहादुर विश्वकर्मा, यी 101 त्यो दलितबाट विकास भएका मान्छेहरू छन् यिनीहरू।
मानबहादुर
त्यसलाई सम्मान गरेर अगाडि लिएर आउनुपर्छ के, लिएर आउनुपर्छ। पार्टीले यस्ता मान्छेहरूलाई छानी छानी केही न केही ठाउँमा ल्याउनुपर्छ। अब त्यस्तै अब कति ठाउँमा जनजातिबाट छ, कति ठाउँमा आदिवासीबाट छ, नयाँ मान्छेहरू इन्डोर्स। ओखलढुङ्गा, म ओखलढुङ्गा मान्छे, ओखलढुङ्गा छ, कुमार लुइटेलजी आउनुभयो, नराम्रो छैन, उहाँ असाध्यै बौद्धिक हुनुहुन्छ, विद्वान हुनुहुन्छ। अब समस्या एकै ठाउँमा पर्छ, तर अहिले सबै अघि मैले भने नि त्यो रासपा अगाडि बढेको हुनाले के भइदियो भनेदेखि काङ्ग्रेसहरू जहाँ पनि एक ठाउँमा भए। अहिले ओखलढुङ्गा नि एक छन्, त्यहाँ यताउति छैन, मैले सुनेको छु, म गएको त छैन। जस्तो सोलुखुम्बुमा बलबहादुर भनेको एउटा इतिहास हो, तर उसको ठाउँमा को आउनु, प्रकाश सिंह कार्की आउनुभयो, नयाँ मान्छे जानुभयो त्यहाँ पनि होइन। यसो हेर्दाखेरि त्यो ब्यालेन्सहरू धेरै यसरी विकास भइराखेको अवस्था देखिन्छ मैले देख्दाखेरि चाहिँ। अब एकदम नै अब दुई तिनवटा कुरा चाहिँ च्यालेन्जिङ भए। अब त्यो चाहिँ म भनिहालौँ काङ्ग्रेसको विषयमा। एउटा गगन थापाको, गगनले आफ्नो क्षेत्र अत्यन्त चाहिँ महत्त्वपूर्ण क्षेत्र, चार चार पटकसम्म सांसद भएको, 3 चोटि जितेको, एकचोटि समानुपातिकमा आएको, जे होस् 20 वर्ष सांसद भएको ठाउँ उनले छोडे, अकस्मात छोडे, सर्लाही गए।
समानुपातिक
सर्लाही ठुलो चुनौतीका साथ उहाँ त्यहाँ पुगेका छन्। त्यो चुनौती को सामना गरेर उनी आए भने साँच्चै नै नेसनल हिरो हुन्छ, जित्यो भने। नभए सभापतिको पहिलो गाँसमा ढुङ्गा या पहिलो गाँसमा झिङ्गा पर्या जस्तो हुन्छ।
ढुङ्गा,
यसले ठुलो क्षति गर्छ नेपाली काङ्ग्रेसलाई, गगनलाई भन्दा पनि बढी नेपाली काङ्ग्रेसलाई क्षति तुल्याउँछ त्यसले, यदि त्यहाँनिर केही कुरा भयो भने। नभए ठुलो च्यालेन्ज हो। जस्तो अमरेश सिंहजी पहिला काङ्ग्रेसकै मान्छे हो, उहाँहरूको बिचमा साह्रै द्वन्द्व चल्थ्यो संसदमा पनि मैले सुने, उहाँ स्वतन्त्र भएर आइसकेपछि अब उहाँको कुरा थियो।
ऊ पनि काङ्ग्रेसकै हुन्।
त्यहाँनिर पुरानो चाहिँ माओवादीसँग निकट भएको एकजना यादवजी अहिले एमालेमा जानुभयो र चुनाव लड्नुभयो, त्यो पनि शक्तिशाली हुनुहुन्छ त्यहाँ।
अब ती दुईटा शक्तिशालीहरूको बिचमा नेपाली कङ्ग्रेसको पोजिसन के हुन्छ, बडो गम्भीर कुरा हो। सुरुमा त जस्तो भन्नुहोस् न, मधेस आन्दोलनभन्दा पहिलाको अवस्था हेर्नुहुन्छ भने त नेपाली काङ्ग्रेसको सबैभन्दा राम्रो ठाउँ हो, उर्वर भूमि हो त्यो क्षेत्र भनेको। दुई तिनजना जस्तो महेन्द्रनारायण निधिजीको नाउँले त्यो होल क्षेत्रलाई गर्थ्यो। त्योभन्दा पहिला होइन, महन्तजी त अलिक पछि हो, महेश्वर प्रसाद सिंहजी हुनुहुन्थ्यो, त्यहाँनिर एउटा गजब थियो।
महन्त ठाकुर पछि पछि
रामनारायण मिश्र त्यहाँबाट उहाँ जेलबाट शहीद मान्छे, उहाँ दुर्गानन्द झाजी उहाँ शहीद हो। बल्ल उहाँहरूको नाउँले तपाईँ चाहिँ रामेश्वर प्रसाद सिंह हुनुहुन्थ्यो सप्तरीमा, त्यहाँबाट एकदम नै अगाडि बढ्थ्यो नाउँहरू, यस्ता नाउँहरू छन् नि त। महेश्वर प्रसाद सिंह महोत्तरीमा हुनुहुन्थ्यो, शेखिद्रीजी हुनुहुन्थ्यो यहाँ रौतहटमा। मतलब यस्तो यस्तो मान्छेहरूले नेतृत्व गरेर त्यो तराईलाई नेपाली काङ्ग्रेससँग जोडेको थियो भोट ब्याङ्क नै थियो।
भोट ब्याङ्क नै थियो नि एक
अब अहिलेको बेलामा त्यो जिम्मेदारी चाहिँ फेरि कसमा आएको छ? तराईको विमला निधिजीमा आएको छ। विमला निधिजीले त्यो सबैलाई समेट्नु पर्नेछ। अहिले प्लस के भयो भने च्यालेन्जलाई स्वीकार गरेर गगन थापा जानुभएको छ अहिले। अब गगनजीले मैले चाहिँ नबुझेको कुरो, अब उहाँ प्रधानमन्त्रीको प्रस्तावको रूपमा जानुभयो, सायद अब तराईमा मधेसमा प्रधानमन्त्री यो क्षेत्रको हुन्छ, त्यस कारणले जितिन्छ भन्ने हिसाबले पहिल्यै बठाइ गरेको हो कि मलाई त्यो चाहिँ थाहा छैन। नेपाली काङ्ग्रेसले केन्द्रले अब पहिला एकचोटि किसुनजीको नाउँमा यसै गरी चुनाव उहाँलाई प्रधानमन्त्री बनाइन्छ भनेर गिरिजाबाबुले भनेर अनि पर्सामा चुनाव जितेको, काठमाडौँमा त किसुनजी हार्नुभयो, त त्यहाँ गएर जितेको त्यही उदाहरण बनाउन खोजेको हो कि त्यो चाहिँ मलाई थाहा छैन।
पर्साबाट।
तर उहाँ जानुभयो, एउटा ठुलो च्यालेन्ज मलाई लाग्दैछ त्यसले देखाउँछ। त्यसमा पनि कसको भन्दाखेरि अमरेश सिंह स्वतन्त्र होइनन्, अमरेश सिंह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर गगनसँग लड्दैछन्। त्यो लोकप्रियतावाद भन्छन् नि, त्यसलाई क्यास गर्ने काम चाहिँ, बजाउने काम चाहिँ अहिले अमरेशजीले गर्दै हुनुहुन्छ। अब गगनलाई ठुलो चुनौती त्यहाँनिर थपिराखेको अवस्था छ। यसरी हेर्दा नि नेपाली कङ्ग्रेसको अहिले चाहिँ बिस्तारै बिस्तारै छ नि, हुन चाहिँ जोड्ने काम चाहिँ भएको छ। जस्तो रोल्पाको मान्छे गएर बाँकेमा लडेका छन् अमरसिंह पुन, यसो हेर्दाखेरि गजब भएको छ नि त्यो त, किनभने बाँके भनेको त अर्कै अर्कै क्षेत्र हो नि, त्यो ठाउँमा उनी पसेका छन्। अब गगन काठमाडौँबाट गएर चाहिँ सर्लाही पसेका छन्। यो यसो हेर्दाखेरि निकै गजब देखिन्छ। यसो हेर्दाखेरि
अब तपाईँले भन्नुभयो नि गगनलाई ठुलो च्यालेन्ज छ, जिते नेसनल हिरो, हारे
हारे चाहिँ उहाँकै ठाउँ, गगन जहाँ हो त्यहीँ हो।
भनेको पुनर्मुसीको भव,
होइन, मैले कहाँ त्यसो भन्छु र, उहाँ मुसा भएर जानुभएकोहरू त्यहाँ
अनि त्यही ठाउँ हो भन्नाले हारेपछि के हुन्छ भने अनि एउटा डेमोक्रेसीमा विश्वास राख्ने मान्छेले एउटा चुनाव हार्दैमा के फरक पर्यो र?
हारेपछि गगनजी त्यो त पर्दैन,
कृष्णप्रसाद भट्टराईले काठमाडौँबाट मदन भण्डारीसँग पनि चुनाव हार्नुभयो, त्यसपछि विद्या भण्डारीसँग हार्नुभयो, अझै पर्सामा चुनाव जितेको बाहेक त उहाँले 2015 सालदेखि चुनाव जितेको इतिहासै छैन रहेछ, तर महान बन्नुभयो नि कृष्णप्रसाद।
फरक छ। एकछिन होइन, फरक छ। फरक के हो भने हामीले यस्ता कुराहरूलाई तुलना गर्नु त्यति उचित हुँदैन। किनभने कृष्णप्रसाद भट्टराई जुन समयमा चुनाव लड्नुभयो, जुन परिस्थितिमा उहाँ जुन पुस्ता थियो उहाँसँग जोडिएको, अहिले गगनजीसँग त्यस्तो छैन। किसुनजीको अवस्था र गगनजीको अवस्थामा धेरै ठुलो अन्तर छ। गगनजीले हठपूर्वक भन्छु म त्यसलाई, अनेक ढङ्गले 5 मिनट पनि नपर्खिकन उहाँले आफूलाई आफ्नो पक्षमा पार्टीलाई बनाएर, त्यो त दुइटै कुराको हो नि। यदि उहाँ असफल हुनुभयो भने उहाँले अस्ति विशेष महाधिवेशन गरेर आफू सभापति भएको कुरा पनि त्यो गलत हो भनेर सिद्ध हुनसक्छ नि त। त्यस कारणले उहाँको र किसुनजीको फरक छ। हेर्नु, हार्ने बित्तिकै केही हुँदैन, डेमोक्रेसीमा जित हार त भइरहन्छ नि, त्यसलाई असामान्य बनाउनु त पर्दैन। तर मैले व्यक्तिगत हिसाबले भनेको उहाँ जुन परिस्थितिमा चुनावमा जाँदै हुनुहुन्छ त्यसको असर चाहिँ भोलिका दिनमा नपर्ने होइन।
अब जस्तो तपाईँले गगन थापालाई सर्लाही 4को च्यालेन्जको कुरा गरिरहँदा उनीमाथि यो प्रश्न उठ्यो, उनले तनहुँ 1मा उपनिर्वाचन हुँदा स्वर्णिम वाग्लेलाई टुरिस्ट उम्मेदवार भनेर बडो खिसी टिउरी गरेर भाषण गरेको भिडियो यति बेला भाइरल छ, आफू सर्लाही 4मा पुगे। अब यही प्रश्नमा उनले के भन्यो भने म काङ्ग्रेसको सभापति हुँ, म 165 क्षेत्रै मेरो क्षेत्र हो, त्यसमाथि 64 यता बिग्रेको काङ्ग्रेसको भोट ब्याङ्क, म सर्लाही 4मा काङ्ग्रेसको सभापति गएर उम्मेदवार उठ्दा र भावी प्रधानमन्त्री उठ्दा त्यसका आसपासका जिल्लाले समेत यसको पराक्रमले छुन्छ, काङ्ग्रेसको पुनर्ताजगी हुन्छ, पुरानो अवस्था रिस्टोर हुन्छ, त्यसकारण म गएको हुँ, मेरो लागि 165 नै मेरो क्षेत्र हो भनिरहेछन्। यसलाई पनि बुझ्ने कि
एउटा कुरा उहाँले त्यो मात्रै होइन, जस्तो मधेस र काङ्ग्रेसलाई जोड्ने कुरा पनि भएको छ।
जोड्ने कुरा गरिरहेछन्।
तर एउटा नेपाली कङ्ग्रेसको मलाई सबैभन्दा ठुलो असहमति एउटा पोइन्टमा छ।
त्यसलाई चाहिँ म रेकर्ड गर्न पनि चाहन्छु तपाईँहरूसँग। गएको 78को नेपाली काङ्ग्रेसको महाधिवेशनको सन्दर्भ, 14औं महाधिवेशनको सन्दर्भमा कुरा गर्ने हो भने मैले यही प्रश्न उठाइदिएको थिएँ। नेपाली कङ्ग्रेसलाई 80 वर्षको नेपाली कङ्ग्रेसको इतिहासमा पहिलोचोटि मधेस तराईबाट एउटा मान्छे सभापतिको दावेदार भएर आइरहेछ, उभिएको छ, नत्र सबै पहाडे समुदायको मान्छेहरूले नेतृत्व गर्नुभएको छ। अब 30 वर्ष हेर्ने हो भने तराईबाट कोही पनि मान्छे छैन, हुनेवाला छैन। भन्दाखेरि करिब 100 वर्षको इतिहासमा एकजना मान्छे सभापति हुन योग्य छ भने नेपाली काङ्ग्रेस समावेशिताको सिद्धान्तमा विश्वास गर्ने पार्टी भएको हुनाले त्यो एकजना मान्छेलाई यो पटक सभापति पद दियो भने तराईको भोटलाई, तराईको जनमतलाई हामी नेपाली कङ्ग्रेसको पक्षमा ल्याउन सहज हुन्छ भनेर त्यो बेला हामीले उठाउँदा गगनजीहरू नै विरोधमा कसिएर लाग्नुभयो। त्यो नाउँ थियो विमलेन्द्र निधिको।
विमलेन्द्र निधि
मैले विमलेन्द्र निधि भनेर भने होइन, मैले एकदम लजिकल कुरा गरिराखेको थिएँ, किनभने अहिले जात जातिको कुरा उठेछ, समुदायको कुरा उठेको छ, क्षेत्रको कुरा उठेको छ, अनि नेपाली कङ्ग्रेसकै इतिहास हेर्ने भने कन्ट्रिब्युसनको कुरा उठेको छ। त्यो सबैलाई हिसाब गरेर मैले भनेको थिएँ त्यो बेला तपाईँहरूले उदारता देखाउनुपर्छ यस्तो कुराहरूमा। अब अहिले त्यही कुरा जोड्न, त्यहीँको एकजना मान्छेलाई अगाडि सारेर यदि मधेस जोड्ने भनेर कसिएर उहाँले, किनभने उहाँ प्रधानमन्त्री होइन, म आफूलाई होइन कि विमल निधि वा कुनै उहाँलाई लागेको कुनै अर्को तराई मधेसको मान्छेलाई प्रधानमन्त्रीको क्यान्डिडेट म बनाउँछु र म नेपाली काङ्ग्रेस हाँक्छु भने अब के हुन्थ्यो, के हुन्थ्यो?
के हुन्थ्यो भने
मेरो सवाल हो यो, तपाईँ उहाँले दिने जवाफ हो, तपाईँले दिने होइन त्यसको जवाफ भएन।
होइन, हाम्रो विश्लेषण सुन्दा
मैले भनेको के भने के हुन्थ्यो, उहाँले त त्यो भएको भए त अझ राम्रो हुन्थेन। पार्टी उहाँ पहाडको मान्छे सभापति हुनुभयो, मधेसको मान्छेलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभयो, फरक हुन्थ्यो नि त। अब उहाँ आफू सभापति पनि, आफू प्रधानमन्त्री पनि, अनि सबै कुरा उहाँलाई नै हो भने त्यहाँका मान्छेले चाहिँ किन भोट दिने त्यो समुदायले? त्यो सोध्यो भने के जवाब दिनुहुन्छ? सैद्धान्तिक कुरा गर्नु यस्तो बेलामा हुन त उहाँहरूको यस्ता हाम्रा कुरा सुन्नुहुन्न, उल्टो अहिले मैले यो कुरा भने यो गगन विरोधी भनिदिनु भेट छैन, किन म विरोधी होइन, म कसैको पक्षधर, जीवनमा म व्यक्तिको कसैको पक्षमा छैन। म बिपीसँग हिँडेँ, बिपीलाई भनेको म तपाईँको मान्छे होइन भनेको, कसको भनेर सोध्नुभयो उहाँले, म नेपालको डेमोक्रेटिक मुभमेन्टको मान्छे हुँ, म तपाईँसँग होइन भने, तपाईँको अनुहार हेरेर म काङ्ग्रेस भए होइन भन्ने। मैले गणेश मान्छेसँग हिँडेँ, गणेश मान्छेको म मान्छे होइन, कजमा मैले उहाँलाई सपोर्ट गरेँ। किसुनजीसँग काम गरेँ मैले, किसुनजीसँग कजमा मात्रै मैले सपोर्ट गरेँ, किसुनजीको मान्छे भइन म। शेरबहादुरजीले पार्टी फुटाउँदा म असहमत भएँ, यो गलत काम गर्यो, तर गिरिजाबालाई तह चाहिँ लाउनुपर्छ भन्ने मान्छे म, कुनै सदस्यता नलिएर बसेको मान्छे म कसैको, म विमलजी या गगनजी या कसैको मान्छे होइन, म पुरुषोत्तम दाहाल नेपालको डेमोक्रेटिक मुभमेन्टको मान्छे हो। त्यस कारणले म आज पनि के भनिरहेको छु भने गगनजीले यदि यो घोषणा गरेर जानुभएको भए योभन्दा ठुलो राजनीतिक निर्णय केही हुनै सक्दैन थियो गगनजीको जीवनमा, तर उहाँले गलत गर्नु।
सुनमा सुगन्ध हुन्थ्यो है त।
अब यसको नभए भीष्मराज आङदम्मेलाई भने भए पनि त हुन्थ्यो नि, ल एउटा त जनजाति आदिवासी होइन छैन, आदिवासी जनजातिको मान्छेलाई म पिएम बनाउँछु, म सभापति हुन्छु भनेर घोषणा गरे भए के हुन्थ्यो?
उहाँ त टिकटबाटै वञ्चित हुनुभयो कि उठ्नु भएको छ,
पद जति उहाँहरूलाई मात्रै चाहिने, उहाँहरूले नयाँ मान्छे भन्ने अनि पद चाहिँ सबै हिजो शेरबहादुरले जम्मै कुरा आफैले लियो भन्ने, त्यसको विरोधमा विद्रोह गर्ने भन्ने, अनि आफै सभापति आफै उप प्रधानमन्त्री, अनि टिकट चाहिँ उनले गलत ढङ्गले दिए भन्ने, अनि आफैले टिकट अहिले उहाँले दिएका टिकटका भोलि पर्सि कुनै बेलामा त तस्बिर सबै सार्वजनिक हुन्छन् नि त भन्दै हिँड्ने।
त्यही देखियो है
पछि यो भन्न त्यो अघि मैले भने नि, अर्काको नाकमा लागेको फोहोर देखिन्छ, आफ्नो नाकमा लागेको फोहोर देखिँदैन।
आफ्नो
तर आफ्ना नाउँमा राखेको नाकको फोहोर छ नि, भोलि मान्छेले तेरो नाकमा यो यति यति किलोको फोहोर छ भनिदिन्छ क्या, भोलिदेखि सुरु त्यसरी गर्छ।
अब तपाईँले
तर मेरो भनाइ एउटै मात्रै हो, यदि गगनजीले यो साहस, म फेरि गगनजीको प्रशंसा गर्छु, यो साहस चाहिँ बहुत ठुलो गर्नुभएको, किनभने एउटा सहज ठाउँ छोड्नुभयो उहाँले, काठमाडौँ 4 भनेको उहाँका लागि अहिले पनि
यो काठमाडौँ छोड्नेमा फेरि मेरो आफ्नो कुरा के तपाईँसँग सेयर गरेँ। काठमाडौँ 4 त फेरि काठमाडौँ त डेन्जर ठाउँ हो नि त। कृष्णप्रसाद भट्टराईले दुई पटक हराइएको ठाउँ हो।
होइन होइन,
सारा काङ्ग्रेसको शक्ति यहीँ लाएर गगन थापालाई आफै काङ्ग्रेसले हराउँछन् कि भन्ने चिन्ता पनि त भयो होला।
त्यहाँ चाहिँ काङ्ग्रेस छैन नि त, होइन होइन, त्यहाँ चाहिँ काङ्ग्रेसै नभए ठाउँ छ र त्यहाँ उहाँका समर्थक मात्रै छन्।
त्यहाँ त अलि टाढा छ नि, होइन? त्यहाँ चाहिँ अलि टाढा भयो क्या, यहाँ त सबै शक्ति केन्द्र यहीँ छ, सबै यहीँ छ।
त्यो होइन होइन, त्यो गलत कुरा। त्यहाँ पनि उहाँ जसका भरमा जानुभएको छ नि, दुई तिनजना मान्छे छन्। अब मलाई त कण्ठ छ नि त, अनुहार उनीहरूको जन्मकुण्डली पनि थाहा छ नि त, कसका भरमा उहाँ त्यहाँ जानुभएको छ त्यो पनि जानुभएको छ, त्यो कसको समर्थनमा पुगिरहनु भएको छ त्यो पनि हामीलाई थाहा छ। सबै कुरा एउटा व्यक्तिको पछि लागेर छलफल गर्नु हुँदैन। एउटै मैले कुरा के भने उहाँले साहस गर्नुभएको छ, उहाँ सफल हुनुभयो भने उहाँलाई टुङ्गाइदिउँ, उहाँ सफल हुनुभयो भने नेसनल हिरो हुनुहुन्छ, सफल हुनु भएन भने उहाँले हिजो अस्ति गरेको त्यो विशेष महाधिवेशनको औचित्य पनि असफल हो। यसरी बुझ्नुपर्छ क्या।
भनेपछि उहाँ आफै चुनाव हार्नु हो भने नैतिकताको आधारमा राजीनामा दिनु पर्यो।
होइन, मैले त कस्तो कुरो गरेँ, त्यो हामीले भन्ने हो र भने त्यो उहाँको कुरा हो नि यार।
ल ठिक छ। अब गगनको त यो भयो होइन, अब यो बाहेक अरू उम्मेदवार छन् नि, जुन अघि प्रबल थापाको कुरा गर्नुभयो, सबै कुरा गर्नुभयो, 106 जना नयाँ छन्। टिकट बाँड्नेमा यसपालि अलिकति वैज्ञानिक तरिका अपनाएका हुन् गगनले। यो समय कस्तो थियो हेर्नु त, विशेष महाधिवेशन भर्खरै गरेको छ, त्यसपछि निर्वाचन आयोगले मान्यता दिन्छ कि दिँदैन थाहा छैन, सर्वोच्चमा मुद्दा पर्दा पर्दै टिकट बाँडिरहेछ, कथम नपाएको भए के हुन्थ्यो थाहा छैन। अलिकति वैज्ञानिक छ पहिलाभन्दा।
होइन, अब वैज्ञानिक भनेको चाहिँ नयाँ मान्छे छ, नयाँ पनि कस्तो छ भने जस्तो तपाईँ कैलालीमा जानुहोस्, यसो हेर्दाखेरि आनन्द विष्ट गोरखबहादुर भन्ने भाइ हो, उहाँको चर्चित नाम चाहिँ आनन्द हो। उहाँ चाहिँ एकदम नै एक्सिलेन्ट मान्छे हो। उहाँ नेजसको अमेरिकाको चेयर हुनुहुन्थ्यो, उहाँ अहिले आएर चुनाव लड्दै हुनुहुन्छ। त्यो मान्छेसम्म खोजेर उहाँहरूले दिनुभयो टिकट। राम्रो मान्छे, म भन्छु नि, कुनै विवादमा नपरेको मान्छे ल्याएर दिनुभयो। त्यसो गरेर के बुझिन्छ भने उहाँले गृह कार्य धेरै गरिसक्नु भएको रहेछ अनुमान गर्दाखेरि। किनभने त्यहाँको मान्छे हुन त त्यो बेलामा के भयो भने वीरबहादुर बलाएर लड्ने भनेको थियो त्यो क्षेत्रमा, तर उहाँले अन्तिममा म लड्दिनँ भन्नुभयो, त्यस कारणले उहाँलाई दिनुभयो। तर ठिक्क रहेछ नि त, अमुकलाई दिने भन्ने कुरा त तय रहेछ। जस्तो सुर्खेतमा हेर्नुहोस्, तपाईँ दाङमा हेर्नुहोस्, मान्छेहरूका अनुहारहरू, तपाईँ चाहिँ हरेक ठाउँको एकचोटि मूल्याङ्कन गर्नुहोस् कि त्यो 106 जना मान्छे भनेको नयाँ जुन ल्याएको छ नि, पहिल्यै केही न त आधार तयार भएको रहेछ नि। यो महाधिवेशन सफल, विशेष महाधिवेशन सफल पार्नको निम्ति त्यो त प्लानिङ रहेछ नि त। उहाँले 2-3 महिना 4 महिना अगाडिदेखि नै होमवर्क गर्नुभएको रहेछ। यसो हेर्दाखेरि कतिजनाको त रमाइलो गर्नुभएछ। उहाँ रामचन्द्र खड्का भन्ने मेरो साथी उठ्नु भएको छ रामेछापमा, उहाँलाई अघिल्लो 2 दिन अगाडिसम्म थाहा थिएन, अर्कै मान्छे टिकट लिएर जाँदैछ भन्ने थियो। फुत्त पुर्याइदिनु भयो, त्यसलाई हटाइदिनु भयो। अब समस्या उहाँलाई, रामचन्द्रलाई समस्या। अब त्यसरी नभएको भए सायद मिलेर जान्थ्यो होला नि। हेर्नु, ओखलढुङ्गाको पनि त्यही भएको नि, पहिला अघिल्लो दिनसम्म रामहरूलाई दिने भनेर त्यसै गरी अड्काइरहेको थियो।
पहिला त राम्ररीले भन्नु वा नवलपरासीमा, नवलपुरमा त एउटाको नाममा त
नवलपुरमा चाहिँ देवेन्द्र कणेलजी र अर्को मान्छेको विवादै परिरहेछ।
लफडै पर्यो।
के के अहिले के भयो, टुङ्गियो कि टुङ्गिएको छैन।
देवेन्द्र कडेल भए, देवेन्द्र कडेल भए।
देवेन्द्रजी हुनुभयो, अब अर्कोले के गर्छ भोलि?
तर समय त्यस्तो थियो नि त, हेर्नुहोस् त त्यस्तो छ।
होइन, आखिर कसलाई दिने भन्ने कुरा त सिग्नेचर गर्दाखेरि त यसलाई दियो यसलाई दियो त रेकर्ड हुन्छ नि त।
तर विशेष महाधिवेशन नमान्नेहरू पनि, विरोध गर्नेहरू, भृकुटी मण्डप नजानेहरू पनि टिकट बोकेर हतार हतार गएको दृश्य विमलेन्द्र निधिदेखि प्रकाश महतसम्म देख्नुभयो नि।
एकछिन है त्यो होइन, व्यक्तिगत रूपमा भन्ने हो भने त उहाँहरूको प्रश्न हो, यो राजनीतिक प्रश्न पनि हो। तर उहाँहरू गएर काङ्ग्रेस त एक भएर गयो नि त। यदि पूर्णले पनि भाग नलिने, शेरबहादुरजी पनि नलिने, आर्जुजी पनि नलिने, अब प्रकाशमान पनि नलिने, विमलेन्द्र पनि नलिने, शेखरजी पनि नलिने भएपछि के हुन्थ्यो?
त्यो त फुट्या जस्तै हुन्थ्यो।
नेपाली काङ्ग्रेस त ठ्याक्क चिरा परेर अगाडि जाँदैन थियो, जान्थ्यो नि त।
कसले जोगायो काङ्ग्रेस?
होइन, दुइटैले जोगायो। अब यस हिसाबले के भयो भने गगनजीले पुराना मान्छेलाई पनि सम्मान गर्नुभयो, जस्तो शेखरजीलाई जानुहोस् भन्नुभयो, विमलजीलाई जानुहोस् भन्नुभयो, अनि प्रकाश शरण महतलाई जानुहोस् तपाईँ भन्नुभयो।
उनीहरूले स्वीकारे,
अब नुवाकोटमा ब्यालेन्स गर्नुभयो, एकातिर केसी परिवारलाई जगदीशलाई दिनुभयो, अर्कोतिर महत परिवारलाई डाक्टर प्रकाश शरणलाई दिनुभयो, अर्कोले हराउँथ्यो।
ब्यालेन्स गरे। एउटालाई मात्रै दिने भने त अरूले अरू पनि हराइहाल्छ अरे त्यहाँ त फेरि।
अब भनेपछि दुवैले, मेरो भाषामा भन्ने हो भने नेपाली काङ्ग्रेस जोगाउनको निम्ति दुवैले प्रयत्न गरे। जस्तो विजय गच्छदारले नपाएको भए त्यहाँ के हुन्थ्यो, अर्कै कुरा हुन्थ्यो। तपाईँले भन्नुहोस् न, शेखरजीले पनि नपाएको भए के हुन्थ्यो, अर्कै कुरा हुन्थ्यो। त्यही सरिता प्रसाई भनेर अघि मैले नाम लिएँ जुन बहिनीको, त्यसको कुरा गर्ने हो भने त्यो झापामा धेरै नयाँ पुराना मान्छे छन्, जस्तो राजेन्द्र घिमिरे हुनुहुन्छ त्यहाँ, एकदम नै राम्रो सज्जन मान्छे हुनुहुन्छ उहाँ। तर अब समस्या के छ भने त्यहाँ यति ठुलो कठोर सङ्घर्ष छ, तर उहाँले नपाउनु भएको भए के हुन्थ्यो? पण यो हिसाबहरू
तर हेर्नु, नपाउनेले पाइनन् नि। जस्तो यसको आरोप लागेका थिए, दीपक खड्काले टिकट पाएनन्, भ्रष्टाचारको आरोप लागेको, आर्जु देउवाले टिकट पाइनिन्, त्यसपछि आएर मोहनबहादुर बस्नेतले टिकट पाइनन्, बालकृष्ण खाँडले टिकट पाइनन्। यस्ता मान्छेले पाएको भए पनि त जनस्तरमा के हुन्थ्यो फेरि?
होइन, एकछिन, यो आरोप जस्तो माधव कुमार नेपालले टिकट लिनुभएको छैन छ, यो के हो भनेदेखि नि अब यो गजब रहेछ भने यो काङ्ग्रेसमा चाहिँ हलचल ज्यादा हुने, अदालतले अड्काउने, अमुकले अड्काउने, अमुकले अड्काउने।
छ
तपाईँले टिकट लिएर रवि लामिछाने चाहिँ यत्रो ग्ल्यामर किन हुने? कतिवटा मुद्दा छन् उहाँको टाउकोमा भन्नुहोस् त। रवि लामिछाने चाहिँ योग्य हुने, उहाँको पार्टी भयानक आक्रामक भएर लड्न जान सक्ने, अनि नेपाली काङ्ग्रेसका मोहन बस्नेत चाहिँ खराब हुने, अनि अमुक मान्छे खराब हुने त होइन नि त भाइ।
त्यो न्यारेटिभ क्रिएट त भइसक्यो त जमिनमा।
होइन, त्यही गलत। हामी सबैभन्दा बढी के भएको छौँ भने यो गलत सूचनाको शिकार भएका छौँ र एउटा आग्रह पालिसकेका छौँ। हामी न्यायिक ढङ्गले हेर्नै फुर्सद छैन। रवि लामिछानेलाई चाहिँ अन्याय भयो अरे, मोहन बस्नेतलाई चाहिँ न्याय भयो भने अब त्योभन्दा बेकुफ कोही हुन्छ? होइन नि।
तपाईँले लड्न उसले पाउँछन् भने उसले त पाउँछ नि।
भनेपछि काङ्ग्रेसले जे होस् एकजुट भएर अन्तिममा चुनावपछि विस्फोट हुन्छ भन्नुभयो तपाईँले,
नेपाली कङ्ग्रेस चुनावपछिको कुरा अर्को विषय सुन्नुहोस् न भाइ, अहिले तत्काललाई चाहिँ दुवैको बुद्धिमानी चेतले भन्छु म यस्तोमा।
अहिले तत्काललाई टर्यो।
अब जस्तो बुद्धिमानी काम भयो, पुरानाले पनि टिकट लिएर जानुभयो, हे तेरि यो नयाँ गऱ्यो यसका लिन्न बाबरे भनेर भनेनन्, उनीहरूले पनि लिएर गए। अनि नयाँ जस्तो गगनजीहरूले भन्नुभयो होइन हामी पुरानालाई चाहिँ दिँदैनौँ, आफ्नालाई अहिलेकालाई मात्रै दिन्छौँ पनि भन्नु भएन, मिलाएर पठाउनु भयो। यो नराम्रो कुरा होइन। यसले काङ्ग्रेसलाई, दुवै पक्षले काङ्ग्रेसलाई जोगाउने काम गरेको छ, त्यो चाहिँ सही हो।
अब एमालेमा प्रवेश गरौँ। झापा 5मा केपी ओली, चर्चाको विषय निवर्तमान प्रधानमन्त्री। जति बेला निवर्तमान प्रधानमन्त्री र बालेन शाहको जुहारी काठमाडौँ महानगरको मेयर हुँदा र प्रधानमन्त्री हुँदा यहाँ देख्थ्यौ, त्यो त अब गएर झापा 5मा थुप्रिएको छ। केपी ओली त आफ्नो ठाउँमा उठ्ने नै भए। बालेन शाह काठमाडौँको मेयर हुँदा हुँदै, नगरपिता हुँदा हुँदै, कार्यकाल हुँदा हुँदै राजीनामा दिएर झापै 5मा पुग्नुको कारण के छ?
सबैभन्दा पहिला त म तिन चारवटा यो मान्छेहरू व्यक्ति त्यही कुरा भन्ने हो भने मलाई अत्यन्त दुःख र चिन्ता लागेको छ। सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो र यो चुनावी सरकार हो, तटस्थ निष्पक्ष, कुनै पनि दलको आग्रहभन्दा परतिरको यो सरकार बन्यो भनेर हामीले भन्यौँ, ठिक हो। तर उहाँका मन्त्रीमण्डलका 4जना मान्छेले 4 महिना पुग्ने बित्तिकै राजीनामा गरे र राजनीतिक दलमा टिकट बोकेर गए।
टिकट बोकेर चुनाव लड्न गए।
त्यसमध्येको चाहिँ एउटा स्वतन्त्र भएर जानुभयो पुन्जी महावीरजी, उहाँलाई सपोर्ट गरिसक्यो उहाँलाई पनि।
उहाँलाई पनि रासोपाले स्वीकार गरिसक्यो,
अनि त्यसपछि कुलमानजी जानुभयो, रासपामै जानुभयो, तर उहाँ त्यहाँ कुरो मिलेन भनेर निस्कनु भयो, आफ्नै बनाउनु भयो क्यारे। त्यसपछि अरू दुईजना बब्लु गुप्ता दुइटै चाहिँ चुनावमा जानुभयो।
जगदीश खरेल र बब्लु गुप्ता।
योभन्दा ठुलो जनता त्यो सरकार र एउटा नैतिक सिद्धान्तका, राजनीतिक नैतिक सिद्धान्तका प्रतिको बेइमानी अरू हुनै सक्दैन। यो मान्छेहरूलाई पनि नेपाली जनताले राजनीतिक रूपमा उहाँहरूको पर्सनल क्वालिफिकेसन होला, जस्तो आफ्ना आफ्ना ठाउँका व्यावसायिक योग्यताहरू होलान्, तर राजनीतिक रूपले भन्ने हो भने उहाँहरूको सोच सभ्य होइन। एक दोस्रो कुरा, जो मान्छेलाई अत्यन्त पपुलर मत दिएर जसले पालिकामा जिताए, जनप्रतिनिधि बनाए, एउटा निश्चित अवधिको लागि तपाईँहरूले राम्रो काम गर्नुपर्छ भनेर पठाए, उहाँहरूले बटारिएर तिमीहरूका भोट भनेका लात दिएर म हिँडेँ भनेर हिँड्नु त्यो अर्को राजनीतिक बेइमानी हो। जस्तो अहिले केही नगरपालिकाका या पालिकाका मेयर, उपमेयर, प्रमुख, उपप्रमुख, वडाध्यक्षहरू यसरी आउनुभयो। ए बाबा, जो मान्छे 3 वर्ष अरू 2 वर्ष धैर्य गर्न सक्दैन, उमेर छ, त्यो मान्छे असल हो भनेर हामी भन्नै सक्दैनौँ। अब काठमाडौँ महानगरपालिकाको सबैभन्दा चर्चित मत लिएर गएको बालेन्द्रजीका बारेमा सयौँवटा कुराहरू छन्। खास गरेर 23-24 भदौको घटनाको सन्दर्भ भन्ने हो भने त उहाँका विषयमा, उहाँका बारेमा यति प्रश्न नेपाली जनताले गर्दैन। अहिले अचम्म लाग्छ मलाई। यो कुनै बेलामा लक्ष्मीप्रसाद देवकोटाले एउटा कविता लेख्नु भएको थियो, तपाईँहरूले पनि पढ्नुभयो कि छैन थाहा छैन, प्रभुजी मलाई भेडो बनाऊ भन्ने छ एउटा कविता, क्या पढाएको छैन?
मैले पढाएको छैन
गजब छ त्यो, लक्ष्मी कविता सङ्ग्रहमा पाइन्छ। त्यो शीर्षकै त्यही हो, शीर्षकै के हो भने प्रभुजी मलाई भेडो बनाऊ भनेको छ शीर्षक। मलाई के लाग्यो भने लक्ष्मीप्रसाद देवकोटाले त्यो चाहिँ 10-11 सालतिर कता लेख्नु भएको कविता हो यो। बल्ल भगवान्ले सुन्नुभएछ नेपालीहरू त बल्ल अहिले आएर त्यो प्रभु ल मैले वरदान दिएँ, हेर लक्ष्मीप्रसाद तिमी त मसँग आइसक्यौ, मेरै ढोकामा छौ, तिमीले सेवा गर्यौ, यसो बनाइदेऊ भनेर तिम्रो इच्छा थियो, अब तिमी यहाँ आए पनि म तिम्रो इच्छा पुरा गर्छु भने जस्तो देखिन्छ अहिले नेपालको कुरा गर्ने हो भने। जनतालाई गाली गर्नु त हुँदैन, तर आश्चर्यको कुरा हो यो। 23 र 24 गतेको विषयमा जो मान्छे अनुसन्धान गर्छ र छलफल गर्छ, अस्ति मलाई एकजना साथीले भन्नुभयो त्यसो भए कारवाही किन नगर्ने भने त्यो हाम्रो हातको कुराहरू त्यो त अनुसन्धान गर्ने मान्छेहरूको कुरा हो, तर परिस्थितिको मूल्याङ्कन गर्ने हो नि हाम्रो काम त। परिस्थितिको मूल्याङ्कन गर्दा दुई तिनवटा प्रश्न मैले उठाइदिए हो बालेनजीकै बारेमा पनि, तपाईँसँगै उठाएको छु नि, मैले उठाइदिएको छु। केही कुरा होइन, सामान्य पानी बाँड्न जानुभएको मान्छे, त्यसपछि पानी बाँड्न गएको मान्छेलाई आदेश दिने मान्छे बालेन्द्र शाह, पानी बाँड्न जाने सुदनजी, आदेश दिने मान्छे के भन्छ बालेन्द्रजी। अनि बालेन्द्र दाईले यसो भन्नुभयो, सुदन दाईले यसो भन्नुभयो, पहिला सरकारले राजीनामा गर्नुपर्छ, प्रधानमन्त्रीले राजीनामा गराउनु भयो।
राजीनामा गरेर मात्रै हुँदैन, संसद भङ्ग गर्नुपर्छ। संसद भङ्ग गर्ने शर्त बनाउनु भयो उहाँहरूले नै। अनि उहाँहरूले नै अमुक मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेपछि अमुक मान्छे भनेको सुशीलाजीलाई प्रधानमन्त्री बनाउनु भयो।
सुशीला कार्कीलाई
अब यो घटनाको अनि अस्ति स्वामित्व उहाँले ग्रहण गर्नुभयो।
दुईजनाले पार्टी,
उहाँहरूले पार्टीको सम्झौता गर्दा त्यो 23 र 24 को घटनाको स्वामित्व लिनुभएको छ उहाँहरूले। त्यो स्वामित्व लिइसकेपछि अब गौरीबहादुर कार्कीजीले के अनुसन्धान गर्ने? स्वामित्व उहाँले लिएपछि त उहाँहरू हो नि जिम्मेदार। अब त यसको औचित्य छैन भन्छु म।
तर उहाँले नै केपी ओलीको स्ट्याटसमा, पब्लिक डिबेटको स्ट्याटसमा चाहिँ केपी ओलीलाई आतङ्कवादी भनिदिनु,
अब होइन, सुन न, होइन, अब गजब छ। स्वामित्व उहाँ लिने, ऊ चाहिँ दोष चाहिँ उहाँलाई दिने, के भने त्यो मैले नबुझेको कुरो। स्वामित्व आफूले लिने घटनाहरूको स्वामित्वभित्र के के पर्छन् त? त्यो त सबै उहाँसँग रह्यो नि स्वामित्व। त्यो 23 र 24 को घटनाहरूको स्वामित्व अपनत्व लिइसकेपछि त सबै उहाँहरूको हो नि, अरूलाई दोष दिने केही कामै छैन।
अपनत्व
त्यस कारणले अनुसन्धानको कुनै अर्थ छैन मेरो भाषामा भन्यो भने। सिधै उहाँहरू जिम्मेदार हुनुहुन्छ, उहाँहरूले नै भन्नुपर्छ त्यो क्षति कसरी भयो, के गरी परिपूर्ण गर्ने, जो जो मारिए मरे तिनीहरूका विषयमा के गर्ने, उहाँहरूले अब निष्कर्ष निकाल्नुपर्छ या कारवाही गर्नु पर्यो भने उहाँहरूलाई नै गर्नुपर्छ। त्यो स्वामित्व लिने मान्छेले कि त त्यसलाई दुःख व्यक्त गर्नुपर्छ र त्यसलाई सही ढङ्गले अनुसन्धान गरेर निष्कर्षमा पुर्याउनुपर्छ भने भए उहाँहरूलाई केही भन्ने ठाउँ रहँदैन थियो। तर स्वामी अपनत्वमा लिइसकेपछि नि हो। अब उहाँ जानुभएको छ कहाँ? केपी ओलीकोमा। एउटा साहस हो। अघि मैले गगनजी जसरी सर्लाहीमा जानुभयो, अब बालेन्द्रजी जनकपुरको मान्छे, महोत्तरीको भनौँ न, जनकपुर एरियाको मान्छे उहाँको परिवारको अरू एकजना मेरो आदरणीय उहाँको काका हुनुहुन्छ सत्यनारायणजी, मेरो असाध्यै मित्र, मलाई त थाहा थिएन, अस्ति मात्रै थाहा भएको मैले।
महत्त्वपूर्ण
उहाँ इन्जिनियर हुनुहुन्छ, साह्रै राम्रो मान्छे हुनुहुन्छ। उहाँसँग उहाँ काठमाडौँमा बस्नुभयो, कुन समुदायभित्रबाट उहाँ जित्नुभयो भने इन्टायर नेवारी समुदायभित्रबाट उहाँ जितेर आउनुभयो चुनाव। यहाँको यत्रो कम्युनिटीले, जबकि तपाईँहरूलाई थाहा छ काठमाडौँको कम्युनिटीले तराई मधेस भनेपछि कहिल्यै एक्सेप्ट गर्दैन थियो, अर्कै अर्कै थियो।
उच्चारण गर्ने शब्द नै अझै हामी नगरौँ त्यो
तर त्यो बेलामा यति राम्ररी समर्थन गर्यो र आस्था प्रकट गर्यो। अहिले बालेन्द्रजीले त्यो आस्थालाई लात हिर्काएर हिँड्नुभयो, पहिलो कुरा यो। तर उहाँले साहस गर्नुभयो, कहाँ गएर भन्दाखेरि त्यहाँ जुन ठाउँमा जानुभयो केपी ओली उम्मेदवार भइराखेको ठाउँ, त्यहाँ धेरै आदिवासी जनजातिको मान्छे छन्, त्यहाँ पहाडी मूलका मान्छेहरूको बस्ती ठुलो छ। पहाडी मूलमा पनि ज्यादा यो बाहुन क्षेत्रमा एउटा चलन छ क्या, कुमाई भन्ने चलन छ नि, त्यो क्षेत्रको मान्छे धेरै बसोबास गरेको ठाउँ हो त्यो है। त्यो एरियामा उहाँ चाहिँ नितान्त व्यक्तिगत प्रतिईर्ष्याले त्यो इगो साध्न पुगे जस्तो देखिन्छ।
इगो,
तर त्यहाँ उहाँको यसो हेर्दाखेरि बाहिरबाट पहुँचको कुरा गर्दा अब केपी ओली जेसुकै नारा दिनुहोस्, यहाँ काठमाडौँले जेसुकै भन्नुहोस् केपी ओलीलाई, मलाई चाहिँ के लाग्छ भने त्यहाँ राम्रो सङ्गठन छ उहाँहरूको। यद्यपि कहाँबाट उहाँले पनि सचेत हुने ठाउँ छ भने जस्तो केपी ओलीको अपोजिसन, अहिले केपी ओलीले एकदम नै लिडको लाउनु भएको छ। गगन थापाले एउटा कुरा भन्नुभएको थियो त्यो महाधिवेशनको बेलामा, काङ्ग्रेस भनेको लास र दास र लासहरूको पार्टी होइन भन्नुभएको थियो नि।
लास र दास
अहिले उहाँले नै दास र लास बनाइरहनु भएको छ। चित्त नबुझ्नेहरूलाई पाखा कसरी घचेर्ने भनेर सुरु गर्नुभएको छ। दास त यसै पनि पार्टीमा जो पनि भइहाल्छ, सकिगयो। पार्टीमा लाग्नुहुन्छ भने दास नभई त्यहाँ टिक्ने सम्भावना नै रहँदैन। जस्तो म अहिले कुरा गर्छु नि, मलाई उहाँले मलाई थोरै सम्मान गर्नुहुन्छ होला, पूर्ण दासलाई कहाँबाट भित्तो लाउने त्यही सोचिरहनु भएको होला सुन्नुभयो भने। त्यो केपी ओलीले त्यसै गरी भित्तो लाउनेसम्म गर्नुभयो उहाँले, कि त दासै बनाउनु भयो कि त लासै बनाउनु भएको छ क्या।
कि लासै भन्नु
यो पार्टीमा यस्तो छ, त्यो जो मान्छे दास भएका मान्छे त खुम्चिएर पनि सहयोग गर्लान्, साँच्चै नै भित्तै लाएर। अब राजनीतिमा लास भनेको चाहिँ के हो भने सदस्यता नदिएर पेलेर कुनै जिम्मेदारी बिन बनाउने कुरा हो। उहाँले त्यो काम गर्नुभएको छ। अब त्यहाँ पनि त्यसको असर छ। उहाँले एउटा ठुलो पङ्क्तिलाई त्यस्तै पार्नुभयो। जस्तो केपी ओलीजीले चाहिँ एकदम प्रखर मान्छेहरू थिए केही मान्छेहरू, जस्तो भन्नुहोस् न योगेश भट्टराईको कुरा छ, चलिरहन्छ, उहाँलाई भित्तो लान्छ।
गोकुल बास्कोटा
गोकुल बास्कोटा, त्यो गोकुल बास्कोटामाथि 70 करोड भन्ने कुरा छ नि, त्यो गोकुल बास्कोटा र शेरबहादुर तामाङ भन्ने त 101 नैतिक केटाहरू हुन्। म किन भन्छु त्यो कुरा थाहा छ? त्यो म राजीनामा दिन्छु भनेर तुरुन्त राजीनामा दिए। इस्यु उठ्ने बित्तिकै 17वटा मुद्दा लाग्दा म प्रधानमन्त्री हुन्छु भनेर यहाँ चुनाव लड्ने चितवनमा रविजी अहिले पनि हुनुहुन्छ, उहाँलाई भगवान बनाउने ठुलो जनसमूह छ। यिनीहरूले त त्यो 70 करोडको प्रश्न उठ्ने बित्तिकै गोकुलले राजीनामा दिए, ल त टेस्ट गर नि त मलाई, मेरो परीक्षा गर, अनुसन्धान गर भनेर च्यालेन्ज गर। केटोले कसैले अनुसन्धान गर्दैन, नारा बनाएको छ।
शेरबहादुरजीले एउटा सानो वचन बोल्नु भएको थियो त्यो बङ्गलादेशबाट आएको प्लेन एक्सिडेन्टको सन्दर्भमा, त्यही बेलामा राजीनामा गर्नु मोरल कुरा हुने त। राजनीतिमा कमै यस्ता नैतिक कुरा पाइन्छन्, हेर्नु नैतिक कुराहरू भेटिन्छन्, कुरो भन। अब त्यहाँनेरि त्यो जुन त्यो के भन्छ यस्ता नैतिक केटाहरू, अब शेरबहादुरले त टिकट पाउनुभयो एमालेबाट, मैले त्यहाँ देखाएको थिएँ, गोकुलले पाएनन्, सुरेन्द्र पाण्डेजी जे भए पनि चर्चित हो, विद्वान मान्छे छन्, उनले पछिल्लो चरणमा चाहिँ एमए गरे।
सुरेन्द्र पाण्डेले पाएनन्, ईश्वरले नि धन्न धन्न पाएको थिएनन् पछि विरोध भएपछि।
अब ईश्वरजीको चाहिँ ठाउँ मेरो बुझाइमा ईश्वरजीको म त अब मेरो त जिल्लाको हो नि त ईश्वरजी, ओखलढुङ्गे हो नि त उहाँ त। ओखलढुङ्गा जानुभएको भए उहाँको पोजिसन राम्रो थियो, अहिले उहाँ जानु भएन। अहिले ओखलढुङ्गाका अरू पार्टीलाई राम्रो मद्दत भयो त्यसले गर्दाखेरि, अझ बेसी त काङ्ग्रेसलाई नै भयो होला।
अनि त्यहाँ दिएको ओखलढुङ्गा नि विवादै छ नि, त्यो अस्मिता थापा भन्नेलाई ओलीले दिनुभयो भनेर त्यहाँ
होइन, त्यो वास्तवमा यदि यो नारीवादी प्रगतिशीलताको कुरा गर्ने हो भने त्यो अस्मिताको विपक्षमा जाने जो एमाले हुन् नि ती इमान्दार होइनन् नि। किनभने एउटा नयाँ पुस्ताको पढालेखा केटी त्यो पनि त्यसरी आइराखेकी छ, त्यो त गलत हो नि, संस्कारको हिसाबले त गलत हो नि। के सधैँभरि त्यहाँ पुरुषले मात्रै पाउनु पर्थ्यो र भने होइन नि त। तर उहाँले हेर्नु, तर मैले यो पाटो छोडिदिनुहोस् अहिलेलाई, हामीले यो डिबेटको विषय होइन। मूल कुरा के हो भने ईश्वरजीको कुरा। अब ईश्वरजी यहाँ 5 नम्बरबाट लड्नुभयो, क्षेत्र नम्बर 5बाट। त्यहाँ प्रदीप पौडेल लडेका छन्। प्रदीप पौडेल नेपाली काङ्ग्रेसमा ऊर्जा मानिन्छन्, प्रदीप पौडेलको कुरा गर्ने भने ऊर्जाशील मान्छे मानिन्छन्, मान्छे गम्भीर छन्। फेरि त्यो लोकेसनमा धेरै जस्तो गण्डकी धौलागिरी प्रदेशको मान्छेहरू बस्छन्, त्यसो गर्दाखेरि अलिकति फ्यामिली टच पनि भइराखेको अवस्था हुन्छ। ईश्वरजी जस्तो मान्छे राजनीतिमा धेरै पछाडि पर्नु पनि राम्रो होइन, किनभने उहाँ पनि त 70-71 वर्षको हुनुभयो, त्योभन्दा बढी हुनुभएको छैन, अझै उहाँसँग त्यो ऊर्जा छ। त्यो एउटा हो। अब उहाँलाई दिनुभयो, त्यो पनि अन्तिममा दिनुभएको, उहाँलाई पहिला दिनुभयो, होल्ड गर्नुभएको थियो पहिला होइन, त्यो एकदम नै उहाँले त्यो गरिरहनु भएको छ।
हो।
मतलब केपी ओलीका धेरै कामहरू यस्ता छन् जो विवादयोग्य छन्, जो चाहिँ उहाँले साँच्चै नै आफू विपक्षीहरूलाई तलाउन सबै काम गर्नुभएको छ। त्यो एउटा पाटो भयो। तर त्यति हुँदाहुँदै पनि 5 नम्बर क्षेत्रमा केपी ओलीको सङ्गठन बलियो छ, सङ्गठन बलियो छ क्या यो पार्टी राजनीतिमा होइन।
तर उपस्थिति हेर्नुहोस् त, बालेन शाहको नोमिनेसनको बेला त सारा नेपाल उर्ल्या जसरी पो गयो त
त्यो उपस्थिति होइन। मैले एउटा क्यानाडाको एउटा चर्चित कुरा सुनाइदिउँ, त्यो कथा अलिकति लामो होला।
एकदम।
त्यो क्यानाडाको एकजना मिनिस्टरले हामीलाई पढाउन नेपाल आउनु भएको थियो एउटा प्रोग्राममा। उहाँले के भन्नुहुन्थ्यो भने उहाँको पक्षमा पहिला जनमत लियो छ, को उठाउने 80% मत ल्याएर उहाँलाई उठाउँदा जितिन्छ भनेर कमन पिपुलबाट उहाँको मत लिएछ कि 80%ले समर्थन गर्ने भनेपछि त उम्मेदवार दिनु। तर पछि भोटमा चाहिँ के भएछ थाहा छ, 30% उहाँको, अपोजिसनको चाहिँ 70% भोट आएछ कि। यस्तो हुन्छ कि, त्यस कारणले धेरै यस्तो हुन्छ भनेर गर्नु हुँदैन।
अहिले यो उधुम छ नि अहिले रासोपाको पक्षमा हेर्नु त, तपाईँ सामाजिक सञ्जाल खोल्नुहोस् घन्टी भन्या छ, चिया चौतारोमा जानुहोस् घन्टी भन्या छ, सार्वजनिक फोरममा जानुहोस् घन्टी भन्या छ, घर परिवारमा।
तर एउटा कुरा एउटा म भनौँ, तपाईँले त्यो हेर्नुहोस् नि, तपाईँ त जान्नुहुन्छ होला नि खोलेर हेर्नलाई। फेग हनोई प्रसाद भनेको छ, के हो हनोई प्रसाद भनेको? तपाईँले त्यस्ता नाउँहरू 50-60 हजार नाउँ पाउनुहुन्छ उहाँहरूको फर्ममा लेख्नेहरू। कुनै पनि नामहरू नेपाली छैनन्, कुनै पनि नामहरू फेक हुन्थ्यो, सबै थाहा हुन्छ कि होइन।
तर प्रभाव पारिसक्यो क्या त्यसले जनजनमा।
त्यो त मैले अघि के भने, लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभएको थियो भन्दा, प्रभुजी मलाई भेडो बनाऊ भन्नुभएको थियो कि, त्यो अहिले उहाँले वरदान प्राप्त गरेको छ नेपाली जातमा।
भने ओली र बालेनमा कसको पल्ला भारी होला त?
अहिले त्यो होइन, पल्ला भारी म भन्दिनँ, तर मैले के भने यो होइन, एकछिन, बालेन्द्रले चुनौती दिनुभयो पहिलो कुरा।
बालेनले च्यालेन्ज चाहिँ ल्याए।
दोस्रो कुरा, यसपटक चुनाव जित हार आफ्ना ठाउँमा भए पनि बालेन्द्रले रवि लामिछानेको ठाउँलाई रास्वपामा ग्रहण गर्नुभयो। किन रवि लामिछानेको अब त्यो चाहिँ उहाँहरूले नै बताउने हो होइन, कतै होला
रवि लामिछाने कहाँ छन् त? गुमनाम छन्। अस्पताल भनियो, आफ्नो निर्वाचन क्षेत्रमा पनि गएका छैनन्, मनोनयन पनि वारेस मार्फत गरे। जति बेला मनोनयन गर्ने थियो त्यति बेला 1 करोड धरौटी बुझाउँदै थिए। आज रवि लामिछाने कहाँ छन् भनेर प्रश्न उठ्नु पर्यो।
होइन। एकछिन अब रविजीको बारेमा चाहिँ उहाँहरूले नै स्पष्ट गर्ने हो, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। हामीले देख्दाखेरि होइन, हामीले देख्दै गरेको कुरा के हो भने अहिले बालेन्द्र अगाडि बढेपछि अरू सबै छायामा परेका छन्।
समाचार त लेख्नु पर्ला नि त हामीले। रवि छायामा पर्यो
बालेन्द्र अगाडि आउने बित्तिकै रवि मात्रै होइन, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी छायामा परेको छ। तपाईँले स्वर्णिम वाग्लेको चर्चा सुन्नुहुन्छ अहिले?
छैन।
स्वर्णिम वाग्ले एकदम नै विद्वान मान्छे हुन्, तर स्वर्णिम वाग्ले विद्वान भएर के गर्ने? उहाँले मुनरो डक्ट्रिनको कुरा ल्याउनु भयो, साउथ एसियाको कुरा ल्याउनु भयो, यस्ता कुरा। अनि आर्मीमा चाहिँ घटाउने कुरा गर्नुभयो सेना। अब विद्वान भएर के गर्ने, छायामा पर्नुभयो। अरू अरू थुप्रै मान्छे यस्तो छन्। अहिले अब त्यहाँ तनहुँमा पहिला जित्नुभयो, यो रामचन्द्र पौडेलको विपक्षको भोट जम्मा गरेर उहाँले जित्नुभयो। त्यो बेलामा धेरै कुरा थिए रविको समयमा के त्यो बेलामा। अब अहिले कहाँ हुनुहुन्छ स्वर्णिमजी, कहीँलाई थाहा छैन, उहाँ त्यहाँ केन्द्रित हुनुभएको छ र होइन।
रवि आफ्नै क्षेत्रमा गएको छैनन्, चितवन क्षेत्र नम्बर 2
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मान्छे आफ्ना क्षेत्रमा केन्द्रित हुनुहुन्छ, तर बालेन्द्र शाह मेचीबाट महाकाली पुग्नुभयो।
महाकाली जतासुकै मान्छे हेर्नु त
र उहाँको सम्मानको कुरा गर्ने हो भने यसो हेर्दाखेरि मानौँ यो संसारमा अवतरित विष्णुको जस्तो देखिँदैछ उसको क्रेज देख्दा। तर मेरो भनाइ के हो भने यो क्रेज थायी हुन सक्दैन। देश चलाउने कुरा र हल्ला चलाउने कुरामा फरक हुन्छ। क्रेजको कुरा गर्नुहुन्छ तपाईँलाई, जेलेन्स्की अहिले सबले एउटा उदाहरण बनाउनुहुन्छ होइन, युक्रेनको। उहाँ कमेडियन हो, बडा चर्चित हो, वेल फिगर हो उहाँ। अहिले के भएको छ हालत, मान्छेले त मूल्याङ्कन गर्छ। मैले भनेको पपुलरिजम मात्रै सबै कुरा हुँदैन है, ध्यान दिने कुरा त्यो हो। अब बालेन्द्रजीले चाहिँ एउटा राम्रो कुरा गर्नुभयो। के कुरा दादा? उहाँले काठमाडौँलाई मधेसलाई काठमाडौँमा जोड्नुभयो, काठमाडौँलाई पहाडमा, पहाड मधेसमा जोड्दै हुनुहुन्छ। त्यो चाहिँ नराम्रो कुरा होइन, एकदम बेस्ट कुरा हो। तर उहाँका ती फेसबुकका साँच्चै उहाँले लेख्नुहुन्छ भने चाहिँ उहाँ आज पनि बच्चा हुनुहुन्छ, उहाँ आज पनि प्रतिक्रिया बाहेक केही जान्नुहुन्न, अरू नयाँ कुरो गर्न सक्नुहुन्न, जान्नुहुन्न। उहाँ ईर्ष्याभित्र कुण्ठा पालेर कुण्ठालाई शब्दमा व्यक्त गर्ने देखिनुहुन्छ बालेन्द्रजी। त्योबाट मुक्त हुनुभयो भने भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ हुनुहुन्छ अहिले पुग्नुभयो, अब त्यहाँ गएर उहाँले नेतृत्व गर्न सक्ने स्थिति चाहिँ छ।
होइन, देश चलाउने राजनीति नेताले होला, यो पपुलिजम र सेलिब्रिटीहरू नेतामा नेतृत्वमा आयो भने, जस्तो बालेन पनि एक प्रकारले पपुलिजम र सेलिब्रिटी, रवि पनि पपुलिजम र सेलिब्रिटी, त्यहाँ बहुसङ्ख्यक सेलिब्रिटीहरूले टिकट पाएका छन्। अचम्म अचम्म त्यो नाम सबैका नलिउँ।
होइन, अहिले के भइदियो भने रविजी राजनीतिमा एकदम प्रत्यक्ष पत्रकारिताबाट राजनीतिमा गएको हुन् त, योभन्दा पहिला पनि राजनीतिमा गएको छन् धेरैजना पत्रकार, जस्तो होमनाथ दाहाल सिनियर जर्नलिस्टमा मन्त्री हुनुभयो, गएर जित्नुभयो। रमेशनाथ पाण्डे पिपुलमा गएर त होइन, नोमिनेटेड भएर उहाँ पनि मन्त्री हुनुभयो।
जेपी गुप्ता
अब जेपी गुप्ता पत्रकारिताबाटै अगाडि बढेका मान्छे, यस्ता धेरै छन्।
अहिले पनि थुप्रै पत्रकारले,
अहिले पनि थुप्रै पत्रकार हुनुहुन्छ। कवीर राणा बडो लामो समयदेखि मेरो त साथी नै हो, भक्तपुरबाट हो, चुनावमा लडिराखेका छन्, ऊ पनि चाहिँ पत्रकारिताबाट आएको मान्छे हो।
जगदीश खरेल
अब जगदीश खरेल अब आउनुभयो, उहाँ पनि निकै चर्चित भएरै आउनुभएको हो। मतलब पत्रकारहरू यसरी आइरहनु नराम्रो कुरा होइन, राम्रो कुरा हो। पत्रकारिताबाट पपुलर भएर आउनु नराम्रो कुरा चाहिँ होइन। रवि पनि त्यसै गरी आएका हुन् पत्रकारिताबाट। अहिले उहाँ ऋषि धमलाजी, सबभन्दा तपाईँ रौतहटमा जानु भने ऋषिको बेजोड प्रसिद्धि छ, गरिरहनु होइन उहाँले गजब।
उहाँले त सब कुरा गरिसक्नुभयो उहाँले, अब की बार ऋषि सरकार भन्ने आइसक्यो।
अब कि बार ऋषि सरकार, उहाँ कुन पार्टीबाट लड्नु भएको छ र कतिवटा सिट छन् थाहा छैन।
ऋषि सरकार, आम आदमी,
आम आदमी पार्टीमा कति त्यो आम जनता पार्टी होइन, अब त्यो पार्टीमा गएर सदा उम्मेदवार हुनुभएको छ।
आम जनता, आम जनता पार्टी
अबको सरकार ऋषि सरकार भनेको छ।
सरकार ऋषिको।
अब यो पनि रमाइलो होइन, ऋषिजीले पनि राम्रै, म चाहिँ राम्रै गरेको छ भन्छु। कारण के भने त्यहाँ गएर त्यति भाषण गरेर एउटा पत्रकारिताको क्षेत्रमा
उहाँ त भाँडा सामान माझ्नुभयो, उखु काट्नुभयो, रोटी पकाउनु भयो, के गर्ने जति गरिसक्नुभयो सबै।
होइन, यस्ता कुरा चाहिँ यो चुनावका बेला अलिअलि नौटङ्की हुन्छन् क्या, कर्मकाण्ड नजाने पनि गएर चाहिँ पिण्ड बटार्न थाल्नुपर्छ क्या भाउ। यो भनेको, यो चुनाव भनेको यस्तै हो, श्राद्ध गर्न नजाने पनि गएर पिण्ड बटार्न थाल्नुपर्छ भने जस्तै कुरा हो। यो चाहिँ गर्न सकिन्छ।
भनेपछि अब की बार गगन सरकार कि ओली सरकार कि बालेन सरकार त अब यहाँ छ नि,
अब होइन, अब यस्तो छ, अब यसमा भित्र चाहिँ त्यो नेटवर्किङ गर्नेहरू को हुन्छन् भनेर सावधान हुने कुरा त्यो हो, कसको बार कसको हुन्छ भन्ने कुरा होइन। मूलभूत रूपमा जस्तो तपाईँले, मैले अघि एमालेको चर्चा गर्दै थिएँ, अब जस्तो केपी ओली आउनु भएको छ, केपी ओलीले पुराना मान्छेलाई चाहिँ धेरै प्रभावशाली मान्छेहरूलाई पन्छाउनु भएको छ। अब जस्तो भन्नुहोस् न, कतिपय ठाउँमा उहाँले बडो रणनीतिक रूपले पनि दिनुभएको छ उम्मेदवारी। जस्तो यहीँ 4 नम्बर क्षेत्रमा म बस्छु, त्यहाँ राजन भट्टराईलाई उहाँले दिनुभयो, पुरानो मान्छेहरूलाई उहाँले होल्ड गर्नुभयो।
त्यो पनि होल्ड गर्नुभएको थियो उहाँले।
कारण के थियो भने गगन नजाँदा एउटा कुरा हुन्छ, यहाँ उम्मेदवारी दिँदा अर्को कुरा हुन्छ भने ठ्याक्क राजनलाई उहाँले चाहिँ रिजर्भेसनमा राख्नुभयो, अहिले दिनुभएको छ। उहाँका लागि नयाँ हो यहाँ, त्यस हिसाबले रणनीतिक हिसाबले यस्ता धेरै ठाउँ छन् जो ओलीजीले बडो ध्यान दिएर, ध्यानपूर्वक भनौँ न, दिएर उम्मेदवारी दिएर। अनि अब समानुपातिकको कुरा छ, कसैको पनि सरकार हुनेवाला छैन। अब अर्को कुरा राप्रपा पनि छ नि, तपाईँले राप्रपालाई बिर्सनु हुँदैन।
अझ प्रचण्डको पार्टी त हामी चर्चै गरेका छैनौँ।
राप्रपा छ, राप्रपाको पनि एउटा शक्ति छ, उनीहरूको कहाँ कहाँ जित्नुहुन्छ मलाई थाहा छैन। अब सिधा प्रत्यक्ष एउटा सिट पनि जित्नु भएन भने उहाँको समानुपातिक पनि गाह्रो होला त्यसलाई जोड्ने ओर्ने भन्ने कुराको हिसाबमा। त्यो पनि एउटा सनसो जस्तो भएर राप्रपा आउँछ। फेरि एउटा गजब के छ थाहा छ, त्यो पार्टीको नेता हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, त्यो पार्टीको अर्को नेता 5 नम्बरमा हो कि कुन नम्बरमा, कमल थापाजी चुनाव लड्दै हुनुहुन्छ।
कमल थापा 5मा
तर मलाई आश्चर्य लागेको कुरो के हो भने राजेन्द्र लिङ्गदेन लिम्बूको छोरो, उहाँ के भन्नुहुन्छ भने नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नुहुन्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नुहुन्छ उहाँ। उहाँ राज संस्था चाहिन्छ भन्नुहुन्छ लिम्बूको छोरो है। तर नेपालका बाहुन क्षेत्रीहरू कोही पनि यो पक्षमा उभिँदैन, ठ्याक्क उल्टो भएको छ कि छैन। त्यसको भोट पनि अहिले आउनेवाला छ राप्रपालाई, त्यो क्षेत्रको भोट पनि अहिले। रासोपाले के भनौँ, हिन्दूका कुरा गर्नेदेखि लिएर के अरे राजा कुरा गर्ने रासोपामा पार्टीमा इन्ट्री छैन भनौँ, अलिअलि आश गरेका थिए उसमा।
राजाका कुरा गर्नेलाई पार्टीमा इन्ट्री छैन। आज सच्याए, फेरि आज स्वर्णिम वाग्लेले सच्याए, अब गाई खाने पार्टी होइन हामी।
अनि त्यसपछि गएर गाईको कुरा, अस्ति त्यो एकजना सुनार भाइले कस्तो नराम्रो बोल्यो भनेदेखि ए समुदाय पनि हेर्नुपर्छ, कुन ठाउँमा के बोल्ने भन्ने कुरा पनि उम्मेदवारले याद गर्नुपर्छ। त्यो त अत्यन्त निकृष्ट विचार हो, किनभने 90% मान्छेलाई भड्काउनलाई यस्तो बोल्न पाइन्छ? त्यो मान्छेलाई त तत्कालै कानुनको कटघरामा ल्याइ पुर्याउनु पर्थ्यो, त्यो ल्याएको छैन, अलग कुरा हो। यस्ता मान्छेहरू छन् पार्टीहरूका, यो भित्र कुन चाहिँ नेक्सस होला।
अब प्रचण्डको चर्चा गरौँ न, रुकुम पूर्व पुगेका छन्, कुनै पनि तरिकाले प्रचण्डले क्षेत्रलाई स्थायित्व बनाउन सकेनन् के।
अब होइन होइन, त्यो होइन, त्यसरी भन्न हुन्न।
सुरुमा रोल्पाबाट लडेका प्रचण्ड यसपालि फेरि पूर्वी रुकुम पुगेका छन्।
हेर्नु भाइ, यो हामीले बनाउन सकेनन् भन्नु हुँदैन। नेसनल लिडर जहाँ पनि जान सक्छ। जस्तो अहिले बालेन पूर्वमा जानुभयो, हामीले भन्यौँ साहस गर्नुभयो भन्नुभयो, गगनजी सर्लाही जानुभयो साहस गर्नुभयो भनेर हामी भनिराखेका छौँ। त गगन प्रचण्डले चाहिँ आफ्नो ठाउँ बनाउनु भएन भन्ने कुरा होइन। उहाँले आफूलाई हरेक क्षेत्रमा परीक्षण गरिरहनु भएको छ। उहाँले काठमाडौँ परीक्षण गर्नुभयो, एकचोटि जित्नुभयो, एकचोटि हार्नुभयो। उहाँले रोल्पा परीक्षण गर्नुभयो, जित्नुभयो एकचोटि।
सिरा
त्यहाँबाट सिरा जानुभयो, सिरा चुनाव जितेर आउनुभयो। त्यसपछि उहाँ चितवन जानुभयो, चितवनमा पनि जितेर आउनुभयो। त्यहाँबाट उहाँ गोर्खा जानुभयो, गोर्खा पनि जित्नुभयो। अब अहिले उहाँ रुकुम जानुभयो। यद्यपि उहाँले खोजेको क्षेत्रहरू या पुगेको क्षेत्रहरू सुरक्षित होलान्। नेपाल कम्युनिस्ट पार्टीको यो 10 वर्षे हिंसात्मक आन्दोलन, म त्यसलाई सशस्त्र हिंसा भन्छु नि, फेरि जनयुद्ध भन्दिनँ नि। सशस्त्र हिंसाको समयको उहाँहरूको सेल्टर एरिया होला, सङ्गठनको पुरा त्यहाँनिर बलियो विकास भएको अवस्था होला, त्यहाँ पुग्नुभयो उहाँ। तर उहाँको एउटा क्षमता माग्नुपर्छ, त्यो लचकता, त्यो उदारता, त्यो र त्यो एक प्रकारको विश्वास। तपाईँ हरेक ठाउँको जनतामाथि विश्वास गर्ने क्षमता पनि ठुलो कुरा हो। एक ठाउँमा मात्रै बस्दैन नेता, किन बस्ने उसलाई? राष्ट्रिय नेता हो भने जहाँ पनि जान सक्नुपर्छ। जस्तो काठमाडौँबाट गगनजी जानुभयो नि, आफूलाई प्रयोग गर्दै हुनुहुन्छ, यो त पहिलोचोटि उहाँ प्रयोग गर्दै हुनुहुन्छ। जस्तो बालेनजी झापा एकमा पुग्दै हुनुहुन्छ, प्रयोग गर्दै हुनुहुन्छ, त प्रचण्डले पनि प्रयोग गर्दै हुनुहुन्छ। त्यस कारणले उहाँको मेरो बुझाइमा, र फेरि उहाँ 20-21वटा पार्टीको नेता भएर जानुभएको छ। हुन चाहिँ उहाँकोमा मलाई यसो हाँस उठ्छ कहिलेकाहीँ, एउटा संस्कृतमा श्लोक छ, मैले अहिले श्लोक चाहिँ आउँदैन, बिर्सेँ, कुरो चाहिँ थाहा छ मलाई है। त्यो हितोपदेश भन्नेमा हामीले बच्चामा पञ्चतन्त्र हितोपदेशमा यस्ता कुरा गुरुले पढाउनुहुन्थ्यो कि, बिर्सेँ अहिले मैले। त्यो के हो भने नि, एउटा निदालको काम, घर बनाउनको लागि एउटा निदाल चाहिन्छ, त्यो एउटा निदालको काम 1 लाख झिक्राहरू जम्मा गर्दा पनि पुरा हुँदैन रे के, कुरो बुझ्नु? 1 लाख ती घघस्यान झिक्राहरू हुन्छ नि, त्यो थुप्रो बनाए पनि एउटा निदालको काम गर्दैन।
निराल बन्दैन
त्यस कारणले निदाल चाहिँ एउटै चाहिन्छ अरे बलियो हुनलाई भनेर भन्छन्। अब बिचरा प्रचण्डको स्थिति त्यही देखिन्छ। यसो हेर्दाखेरि निदाल बनाउने प्रयत्न गर्नुभएको छ एउटा पार्टी, नेपाली कम्युनिस्ट पार्टी।
पार्टी।
तर मलाई के लाग्छ भने उहाँ त आफू बलियो हुनुहुन्छ, म विवादै गर्दिनँ त्यसमा, तर उहाँले जुन जुटाउनु भएको छ नि त्यो झिक्राहरू जुटाएर के अर्थ राख्छ भने राख्दैन। तर मलाई त्यति गर्दा गर्दै पनि केही ठाउँहरू राम्रो गरी उहाँको राम्रो पकडभित्र छन्। जस्तो तपाईँले झापामा जानुभयो, दुईवटा क्षेत्रमा उहाँहरू बलियो हुनुहुन्छ। अनि तपाईँ होइन होइन नै झापा होइन, मोरङको दुईवटा क्षेत्रमा उहाँहरू बलियो हुनुहुन्छ।
रोल्पा त लगभग बलियो छ,
उहाँले यस्तै गरी जस्तो अन्त पनि अरू ठाउँ पनि, जस्तो चितवनमै भन्नु न, चितवनको कुरा गर्ने भने उहाँको छोरी कमजोर छैन नि, रेणु लडेकी छिन् त्यहाँ होइन, त्यो पुगेर केही गर्दैन, उहाँ नै होइन बलात्कार गरेको सामान्य झापड हान्नुपर्छ भने उहाँ महिला होइन, लाज हुँदैन त्यस्तो कुरा गर्न।
तर सोभिता पुगेका छिन् फेरि काठमाडौँबाट।
अरू हो मुखै देखाउनु नहुने हो, उहाँ त के हो, वकिल पनि हो क्या अरे बहिनी।
हो हो हो,
म एकदम सम्मान गर्थेँ उहाँलाई क्या, अत्यन्त सम्मान गर्थेँ म।
तर मलाई यो कुरो सुनेपछि आश्चर्य पनि लाग्यो। एउटा महिलाको दिमागमा अब होइन, अनि होइन, अनि
अचम्म अचम्म क्या, कोही गाई काटेर खानु पर्छ भन्ने रासोपामा, कोहीले हिन्दू धर्म मान्ने र राजालाई नो इन्ट्री भन्ने, कोहीले अब अचम्म अचम्म छ रासोपामा।
होइन, अनि नेपाली जनताले चाहिँ उहाँहरू भनेको बाह बाह भनेर सपोर्ट गर्दै जानुपर्ने। विचित्र छ, विचित्र छ। हुन त राम्रा मान्छे पनि छन्। तपाईँलाई म पनि ओखलढुङ्गामा जानुभएको छ एउटा भाइ विश्वराज पोखरेल भन्ने पुरानो एआइजी हो, उहाँ जानुभएको छ, राम्रो मान्छे जानुभएको छ। नराम्रो सबै यस्तो छैन, सबै के गौतम रे अहिले नाम लिएको उहाँ जस्तो भनेर भन्ने कुरा छैन।
सोभिता गौतम, सोभिता।
त्यो ठाउँमा नेपाली काङ्ग्रेसको पनि पुरानो मान्छे लड्नु भएको छ त्यो उसँग के अरे रेणुसँग, टेकप्रसाद गुरुङ भन्ने हुनुहुन्छ, बडो पुरानो मान्छे हो, धेरै डेडिकेसन पनि भएको मान्छे, योगदान भएको मान्छे हुनुहुन्छ। त्यहाँको हिसाब गर्ने हो भने तपाईँको, तर त्यहाँ जस्तो बलियो पकड छ के, प्रचण्डको बलियो पकड छ, रेणुले काम गरेकी छिन् त्यहाँ राम्रो गरी, उनलाई सहयोग पनि मिल्यो। केन्द्रमा पिताजी जति पैसा भए पनि यताबाट बजेटहरू पठाउन सक्ने हैसियत, अनि उनले त्यहाँ काम गर्दाखेरि त्यो मजासँग काम गरिन् बसेर पूर्ण आफूलाई समर्पित गरेर, त्यो नराम्रो छैन उनको अवस्था। त्यस कारणले मैले के भनेको भने केही ठाउँमा प्रचण्डको राम्रो छ, मैले यति भन्न खोजेको कि अरू कुरो होइन।
अब समग्रमा नि अहिले जति हामीले विश्लेषण गऱ्यौँ, अब संसदको अनुहार कस्तो एउटा हुन्छ नि, कलाकारले म यस्तो पिक्चर बनाउँछु भनेर त अनुमान गरे हुन्छ ब्रस र रङ हातमा लिएर बस्दाखेरि। अब तपाईँ एक प्रकारको कलाकारै हो, पत्रकार पनि हो, तपाईँले यस्तो संसद आउँछ भन्ने लगभग परिकल्पना
ए अहिले त्यसमा कल्पना गर्नै पर्दैन, यो सप्तरङ्गी हुन्छ, सिधै यो सप्तरङ्गी हुन्छ र
हो, त्यही भने क्या मैले। अहिलेसम्मको संसदमा त दुईटा पार्टी मिल्यो भने सरकार बन्ने स्थिति थियो नि त, काङ्ग्रेस र एमाले भन्दा।
अब त्यो हुँदैन, अब त्यो हुँदैन।
अब त
अब एटलिस्ट 3टा या 4टा नजोडिकन सरकार बन्दैन, अहिले नै लेखेर दिन सकिन्छ त्यो कुरा। किनभने अस्ति जेन्जीको भनेर नामाकरण गरिएछ विद्रोह आदि इत्यादि, अब त्यो आन्दोलन जे भन्नुहोला, तपाईँहरू नाउँ राख्नुहोला, म अहिलेसम्म नाउँ राख्ने कुनै मेरो स्थितिमा छैन। त्यो मुभमेन्टपछि, त्यो बेलाको अवस्थापछि परिस्थिति अलिकति फरक भएर गयो। धेरै ठुलो परिवर्तनको आकाङ्क्षा थियो त्यस बेला, जस्तो यो संविधानको बारेमा बडो ठुलो प्रश्न थियो, त्यो पनि भएन।
भ्रष्टाचारको विषयमा थियो,
अब भ्रष्टाचारको सन्दर्भ थियो, ती पनि कुराहरू भएन।
गोली हान्नेलाई कारवाहीका कुरा थिए।
होइन, उल्टो के भयो भने त्यो नारा लगाउनेहरूकै अनुहार चाहिँ छानबिन गर्नुपर्ने अवस्थामा कति मान्छे छन् होला पछाडिपट्टि, त्यो अहिलेसम्म खोजी नीति भएको छैन, धेरै कुरा छन्। त्यस कारणले के भइदियो भनेदेखि
अनि के होला त यो फागुन 21 को चुनाव भएर आएको सांसदहरूले संसदले गर्ला कि
होइन यस्तै हो, होइन उस्तै हो, फेरि 3 4 5वटा मिलाएर सरकार बनाउनु पर्छ।
फेरि 84मा त चुनाव हुने भयो,
किनभने फेरि अर्को होइन 84मा हुँदैन, यो भएपछि होइन यस्तो हुन्छ, 5 वर्षकै लागि हुने हो चुनाव त, 21 गते भए पनि होइन, त्यसमा त केही होइन, जाने नजाने अलग हो, हुन चाहिँ 5 वर्षका लागि हुने हो कि चुनाव जति जहिले गरे पनि त्यसमा केही छैन।
हजुर 87सम्म जान्छ त यो, होइन फेरि कहाँ के हुन्छ अनि फेरि अस्थिरै हुने भयो, यो समाधान भएन।
अब त्यो चाहिँ हेर्ने कुरा हो। अब त्यसमा राजनीतिक दलहरू जसरी अहिले बाहा बाहा भइराखेका छन् मिलेर, अहिले पनि के सम्भावना हुन्छ भने जहाँ आफ्नो कमजोर छ र राम्रो विपक्षी छ भने अन्डरस्ट्यान्ड गरे हुन्छ। अहिले पनि जस्तो आफ्नो पार्टीको कमजोर उम्मेदवार समानुपातिकको भोट सबैले आफ्नो लिने, अहिले पनि त्यो सम्भावना हुन्छ कि, तर असल मान्छे छ र त्यो मान्छे संसदमा हुनैपर्ने मान्छे छ भने त्यसलाई चाहिँ ख्याल गर्दै ख्याल गर्दै भनेर छु मैले फेरि फेरि यो गर्नुपर्छ भन्ने छैन।
यो जेन्टलमेन भित्र अब उनीहरूलाई मात्रै थाहा हुने।
मैले जेन्टलम्यान जस्तो राम्रो मान्छेहरू, जस्तो भनौँ न कञ्चनपुरमा जाने हो भने एनपी साउद होलान्, राम्रो मान्छे मानिए होलान् तिनी, होइन। मैले ठाउँको मात्रै कुरा गरेँ, मैले कुनै अनुहारको हिसाब गरिनँ, मैले फ्याट्ट अहिले नाउँ आयो त्यस्तै हो। अरू थुप्रै होलान् यस्तो, जस्तो तपाईँ बाह्रमा जानु फरुला मन्सुर होला, या अर्को कोही त्यहाँ चाहिँ भैयाराम यादव होला, नाउँ त हो नि होइन, भैयाराम यादव होला, त्यसलाई होला। कोही राम्रो मान्छेहरू छन् भने अन्डरस्ट्यान्ड गर्नु। जस्तो त्यहाँनिर विमलजी आउनुपर्ने होला, किनभने नेपाली काङ्ग्रेसको रिड हो मधेस भनेको, त्यो कुरालाई नेपाली काङ्ग्रेस अहिलेका मान्छेले सर्लाही पुगेर गगनजीले पनि मेकअप गर्न सक्नुहुन्न त्यसलाई, बालेन्द्रजी गएर चाहिँ झापालाई पनि मेकअप गर्न सक्नुहुन्न, त्यसलाई जोड्ने त्यो सन्तुलन कायम गर्ने केही सूत्रहरू, केही त्यस्ता खालका स्थितिहरू हुन्छन् जसलाई हामीले बडो ख्याल गर्नुपर्छ। नेपाल भनेको बडो इमोसनल पनि छ, सेन्टिमेन्टल पनि छ, र अघि मैले भने जस्तो हुइममा कुद्ने लक्ष्मीप्रसाद देवकोटाका वरदानहरू पनि छन्, उनको माग बमोजिमका वरदानहरूको पनि ठुलो पङ्क्ति भन्न छैन,
त्यसकारण के हुन्छ ठ्याक्कै अब हामी चुनावभन्दा 15 दिन अगाडि हामी फेरि छलफल गरौँला।
ठिक छ,
अरू केही छ यहाँले भन्नुपर्ने?
छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।